विशुद्धा सतदेवेत न किञ्चित् प्रणवन्नपि केचित् दुर्वासङ्ग महिमा गम्यते विद्याचन्द्रविभाक्तन रक्तचन्दनचर्चितं रक्ताम्बरमाला फलपुष्पादिरोपितं निर्मम निरहङ्काशः सुन्नामण्यविनक्रमं यो पुत्रात् पितृसः श्रमङ्गा शतमनरक्तां वस्रान्नपतिगन्धवान् श्यामासा कृसतायुक्तो बधिरो न चन्द्रवेश एवं पिता पिता नेवेदितुमागत पितृधर्मिते निते तानितो निनं त्वया श्लाघितमो लोके पिता मे पितृवत्सल मातृपितवचा कार्यं सत्पुत्रेण यशस्विनाः पुनञ्जतयो कार्यं शोषणं पोषणं पालनं तथा औषधि मन्त्रतपासे देवाराधन प्रार्थनानपि उपायं कुरु राजा मयि विषय।
नमः पार्वती पतये हर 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 बम बम।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। दुर्द्योततदन्तखण्डः सकलसुरगणा डम्बरेषु प्रचण्ड सिन्दूराकिरणगण्डप्रकटितविलस चारुचान्द्रियखण्ड गण्डस्थानान्तघण्डः स्मररतनय कुण्डलीभूतसुण्डो विघ्नानां कालदण्डः सद्भवतु भवतां भूतये वक्रतुण्डो। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचर्माम्बरं माया यस्य रुणद्वि विश्वमखिलं पायात्सनो शङ्करो। जम्बोवत जलबिन्दुवत जलजवत। भन्दा ज्येष्ठ श्रेष्ठ आदरणीय यस गणेश पुराणका मूल पाठ पारायण उपवाचक गुरु हामी सबैलाई निर्देशन दिएर यसरी अडिलोपनाले यो मञ्चको शोभा बढाइरहनु भएको छ। आदरणीय गुरुप्रति हार्दिक नमन। मञ्चमा विराजित सम्पूर्ण कलाकार मित्रहरूप्रति हार्दिक नमन। यस सम्पूर्ण कार्यक्रमको श्रेय यस कार्यक्रमलाई अत्यन्तै सुन्दर ढङ्गले लिएर जानको लागि निरीक्षण गर्ने गणेशको भूमिका निभाउने आदरणीय गुरुलाई पनि नमन। व्यवस्थापकीय पक्षमा रहने सम्पूर्ण गुरुहरूमा नमन। साथै यस कार्यक्रमका अत्यन्तै आदरणीय अध्यक्ष संयोजक यस मन्दिर मूल मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विष्णु काफ्ले बुवा आज सायद अनुपस्थित हुनुहुन्छ, आइपुग्नु भएछ मञ्चमा, जय होस् है, मैले देख्न पाइनँ, होइन सागरजीले भन्नुभयो आज हुनुहुन्न भनेर, तसर्थ आदरणीय बुवाको आगमन पनि भएको छ। साथै यहाँ खटिने सबै गुरु ब्राह्मणहरूलाई नमन गर्दै यस कार्यक्रमका अत्यन्तै आदरणीय कर्ता आदरणीय बिमला घिमिरे दिज्यू, आदरणीय राधा अधिकारी दिज्यू र यस कार्यक्रमको सङ्कल्पकर्ता जसको मनमा सङ्कल्प आयो र उहाँ दुवै दम्पति आदरणीय विष्णु अधिकारी ज्यू साथै कमला अधिकारीज्यूलाई धेरै धेरै साधुवाद टक्राउँदै सबै माता दिदी बहिनी दाजुभाइहरूप्रति सबै सबैमा म नमनको भाव राख्दै आउनुहोस् गणेश पुराणको यो सुन्दर कथालाई शुभारम्भ गरौँ। त्योभन्दा पहिला भगवान नाम कीर्तन गरेर 2 मिनट सबैले प्रेमसँग है भगवानको नाम उच्चारण गरियो भने नामको धेरै महत्त्व छ यो कलियुगमा, त्यही भएर नामको अत्यन्तै महत्त्व भएको कारणले 2 मिनट एकदम पवित्र भावले मुखले आए पनि नआए पनि जसरी गाउन सकिन्छ सबैले एकैछिन भगवान नाम गाउने। श्रीमन्नारायण नारायण नारायण नारायण
नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण।
भजमन नारायण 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 भजमन
भजमन नारायण नारायण नारायण।
भजमन नारायण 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 भजमन
भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण।
लक्ष्मी नारायण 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 लक्ष्मी
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण।
सत्यनारायण नारायण नारायण सत्यनारायण
सत्य नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण।
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण।
भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण
भजमन नारायण। श्रीमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण।
नारायण। भक्तवत्सल भगवान को
जय।
कथा सुरु गरौँ त्योभन्दा पहिला दिव्य गणेशजीको झाँकी यहाँ हाम्रो बीचमा तत्पर हुनुभएको छ। भगवान गणेशजीको यो नृत्यको साथमा फेरि कथा हामीले प्रारम्भ गर्नेछौँ। आउनुहोस्, गणेशजीलाई पहिला सबैले अन्तर्हृदयबाट बोलाउँ र कथामा हामी फेरि आनन्द गर्नेछौँ। र हाम्रा जति पनि यस कार्यक्रममा वर्णित हुनुभएको गुरुहरू हुनुहुन्छ, उहाँले गणेश मन्त्र जपेर बस्नुहोला है। ओम गम गणपतये नमः भनेर यसरी जपेर बस्ने। जय होस्।
जय लम्बोदर भगवान को, विघ्नहर्ता गणेशजी भगवान को, भगवान गणेशजीको आगमन भइरहेको छ। जोरदार तालीले सम्मान गरौँ, जोरदार तालीले स्वागत गरौँ भगवान गणेशजीलाई। र भगवान गणेशजीको नृत्य हामी दृश्यावलोकन गरौँ। हरे श्री गणेशाय नमः। सबै गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, हाथी शिरमा मुकुट शोभा मूषकको सवारी। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्तकारी सेवा। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। हो सबै मिली गणेशजीको गरौँ भजन। हो सबै मिली गणेशजीको गरौँ भजन।
बोलो गणेशजी महाराज को, भक्तवत्सल भगवान को।
जय, जय हो,
समादरणीय मार्ग, त्यही भएर सायद आमाहरू अलि अगाडि बढ्नु भएको छैन होला, तापनि दिदीबहिनीहरू जसलाई जसरी सहज हुन्छ अलिकति अगाडि आइदिनु होला।
जय हो।
यस गणेश पुराणमा 247 अध्याय रहेका छन्। दुई खण्डमा यो पुराण विभक्त भएको छ, बाँडिएको छ। पहिलो खण्डको नाम हो उपासना खण्ड। भगवान गणेशको उपासना कसरी गर्ने, कस्ता कस्ता राजाले, कस्ता कस्ता ऋषिमुनिले, कस्ता कस्ता देवताले, कस्ता कस्ता परम पुरुषहरूले, मनीषीहरूले, सन्तहरूले, तत्त्ववेत्ताहरूले भगवान गणेशको उपासना गरे भन्ने उपासना खण्डमा यसको वर्णन गरियो। र क्रीडा खण्डमा भगवान गणेशको जन्मदेखि अनेक प्रकारका बाल लीलाहरूका पनि वर्णन रहेका छन्। त्यही भएर दुईटा खण्ड। उपासना खण्डमा 92 अध्याय रहेका छन् भने क्रीडा खण्डमा 155 वटा अध्याय रहेका छन्। यस गणेश पुराणका प्रथम श्रोता र प्रथम वक्ताको रूपमा, श्रोताको रूपमा हजारौं हजार शौनकादि ऋषिहरू रहेका छन् भने वक्ताको रूपमा सूतजी रहनुभएको छ। द्वितीय वक्ताको रूपमा भृगु ऋषिले सम्पूर्ण गणेश पुराण सोमकान्त नाम गरेका एउटा राजालाई सुनाउनु भएको छ। दुई वक्ता र दुई श्रोता, उत्तम वक्ता र उत्तम श्रोता भनेका भृगु ऋषि र सोमकान्त राजा छन् भने र मध्यम वक्ता र मध्यम श्रोता भनेका सूत र शौनक, किन भन्दा यिनी कथा मात्रैक जीवन। अद्भुत स्थान रहेको छ नैमिषारण्य नाम गरेको। नैमिषारण्यमा नै सबै पुराणका कथा किन भए? के सबै 18 पुराण, 18 उपपुराणहरू सबै के नैमिषारण्यमै अङ्कित गरेर लेखियो त? यो नैमिषारण्यको अर्थ विशेष छ। नैमी भन्छन् धारिलो कुरालाई, है, नैमी भन्छन् धारिलो कुरालाई। र जुन ठाउँमा बसेर अरण्य भन्छन् ठाउँ, जुन ठाउँमा बसेर ज्ञानको धारले अज्ञानलाई काट्ने प्रयास गरिन्छ त्यो ठाउँको नाम हो नैमिषारण्य, है। जुन ठाउँमा बसेर ज्ञानको चर्चाले अविवेकलाई, अज्ञानतालाई नष्ट पार्ने काम गरिन्छ त्यही नैमिषारण्य हो। त्यस्तो नैमिषारण्यमा के भयो? एक दिन नैमिष नाम तपोवनमा चिन्तन प्रभुको गरी बस्थे 80 र 8,000 ऋषिहरू बसेका छन् नैमिषारण्य क्षेत्रमा। अनेक प्रकारका सत्कर्मले ध्यान गर्छ, कसैले शास्त्रको चिन्तन गर्छ, कसैले अनेक प्रकारका दान के के गर्नुपर्छ भन्ने सत्सङ्कल्प गर्छ, कसै अनेक प्रकारले ती ऋषि मुनिहरू पनि अशान्त भएर बसेका छन्। उद्वेग हुन्छ मनमा। उद्वेग भनेको त्यहाँ गएर सन्चो हुन्छ कि, त्यहाँ गएर शान्ति मिल्छ कि, यसो गरे सन्चो हुन्छ कि, यसो गरे अलिकति व्यवस्थित हुन्थे कि भन्ने जुन एउटा मनमा सङ्कल्प र विकल्प आउँछ त्यसलाई उद्वेग भन्ने गरिन्छ। यसै प्रकार मनमा बार बार उद्वेग हुन थाल्यो, शान्ति कहीँ मिलेन। किन भन्दा कलीको समय छ, बडा कैसरी आफ्नो जो कुल धर्म हो उपनि त्याग गर्छन् भ्रमैमा परी। संसार सागर तर्नलाई मनमा भक्ति चाहिन्छ अति, भक्ति गर्न सकेन ता भनियदे त्यसको भयो असद्गति। यदि भक्ति गर्न सकेन, भक्ति भनेको के हो यो पनि बुझौँ है। भक्ति भनेको के हो?
भगवानको नाममा आश्रय लिएर ज्ञान र वैराग्यलाई जीवनमा अपनाउनु भक्ति हो। अब कसैले भक्तिको अर्थ अहिलेको समाजमा अलिकति भक्तिको नाम लिएर हामीले कर्मलाई दुरुपयोग गरिरहेका छौँ। जसरी म त भगवानको भक्त हुँ हजुर, म त एकदम भक्ति गर्न रुचाउँछु, राम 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 गर्ने, तर घरमा रहेका मातापिताको सम्मान छैन, छरछिमेकमा राम्रो व्यवहार छैन, अब म त ठुलो भक्त हुँ हजुर। त धर्मशास्त्रले यो पाखण्ड भन्छ, यसलाई भक्ति भन्दैन, यो त पाखण्ड हो महाराज। भक्ति त तब हुन्छ। एउटा पुण्डरीक नाम गरेका भक्त थिए है, पुण्डरीक नाम गरेका भक्त थिए। त मातापिताको बडा सेवा गर्थे उनले, अत्यन्तै मातापिता सेवा गर्ने। त एक दिन भगवानका पनि परम भक्त थिए। त भगवान नारायणले उनको मातापिताको भक्तिबाट अत्यन्तै प्रसन्न भएर एक दिन प्रकट भए। उनको मनमा आउँथ्यो, म कहिले जगन्नाथपुरी जाउँला, म कहिले पशुपतिनाथ जाउँला, म कहिले द्वारिका जाउँला भन्ने ती पुण्डरीक भक्तको मनमा यस्ता भाव आउँथे। तर आमा बुवा वयोवृद्ध थिए, छोडेर जान पनि सक्दैनथे, बिचरा बुढाबुढीलाई कहाँ छोडेर जाने। त मनमा सङ्कल्प थियो, एक दिन म अवश्य नै जान्छु, अहिले आमा बाबाको सेवा गर्ने मेरो कर्तव्य हो, मेरो धर्म हो, यी नै भगवान हुन् भनेर उनले सेवा गर्थे। त भगवान नारायण विवश हुनुभयो, विचार गर्नुभयो, यस्तो भक्त जसले आमा बाबाको यति सेवा गरेको छ, यसको त्यहीँ गएर म दर्शन गर्छु, यसको सङ्कल्प छ मेरो दर्शन गर्न भनेर द्वारिका आउँछु, जगन्नाथपुरी आउँछु, अनेक प्रकारका देवालयमा धाउँछु, तीर्थ जान्छु, तर मेरो कर्तव्य हो मेरो भक्तको भावना पूर्ण गर्ने। त भगवान आउनुभयो एक दिन नारायण, माता पिताको पाउँ दबाइरहेका थिए पुण्डरीकले। त ए भक्त पुण्डरीक, म आएँ गोलोकबाट, आऊ आऊ दर्शन गर्न बाहिर आऊ। अब उनले यसरी अगाडि सन्मुख भएर सेवा पाउँ दबाइरहेका थिए, पछाडिबाट आवाज आयो, एउटा ढुङ्गो थियो नजिकै ढुङ्गो, हजुर जो भए तापनि यही ढुङ्गोमा बस्नुहोस्, अहिले मलाई समय छैन हजुर, वैकुण्ठबाट नारायणै आए पनि म मातापिताको सेवा त्याग गरेर अहिले आउन सक्दिनँ भनेर ढुङ्गो पछाडि सर्काइदिए। अब भगवान त्यो ढुङ्गोमा आएर थचक्क बस्नुभयो, भक्तले जस्तो आग्रह गरेर बस्नुभयो। त मातापिताको सेवा गरेर पछाडि हेर्दा त भगवान श्रीमन नारायण, त्यो भगवानको नाम नै विठ्ठलनाथ राखे। यो महाराष्ट्रतिरको हो, यो घटना हो। त त्यहाँ बस बस विठ्ठल विठ्ठल भनेर बस बस भनेर दिएका थिए, नामै विठ्ठलनाथ पर्यो। हजुरले अहिले युट्युब हेर्नुहुन्छ नि, यसो सर्च गर्नु होला विठ्ठलनाथको नामले। त भक्तको आधीनमा भगवान छन्। त संसार सागरमा भक्ति बाहेक अरू केही राम्रो छैन। भक्ति नै आमा हुन्, उनका दुईटा छोरा छन्, ज्ञान र वैराग्य। भक्ति गर्न सकियो भने ती ज्ञान मनमा प्रादुर्भाव हुन्छन्। ज्ञान भनेको चेतना, ज्ञान भनेको विवेकपूर्ण बुद्धि। ज्ञान भनेको कुनै ठुलो शास्त्रको सर्लक्कै एकदम शास्त्र पढ्नु कण्ठ गर्नु मात्रै ज्ञान होइन। ज्ञान भनेको विवेकपूर्ण चेष्टा, विवेकपूर्ण चेष्टा। यसरी विवेकपूर्ण चेष्टा गरियो भने अविवेक नष्ट भएर जान्छ। तसर्थ ज्ञान भनेको सम्पूर्ण विवेकपूर्ण चेष्टा। यस प्रकारले यो गणेश पुराणले हामीलाई ज्ञान कस्तो दिन्छ भने विवेकपूर्ण प्रदान गर्छ। त्यही भएर गणेश पुराणको बडा महत्त्व रहेको छ। भक्तवत्सल भगवानको। त गणेश पुराणमा श्री सनकादिक ऋषिहरूले प्रश्न गरेका छन्, महाराज ऋषय ऊचु सूत सूत महाप्राज्ञ वेद शास्त्र विशारद सर्वविद्यानिधे तत्त्व वक्तान्यो नोपलभ्यते। हे सूतजी महाराज, हजुर अत्यन्तै अद्भुत ज्ञानका दाता हुनुहुन्छ, महाप्राज्ञ, प्राज्ञ भन्छन् बुद्धिमान, चेतनावान। हे प्रज्ञावान सूतजी महाराज, हामीले हजारौं पटक हजुरको मुखबाट अनेक प्रकारका ज्ञानका रसधारा बग्दै गरेको, भक्तिका रसधारा बग्दै गरेको, अनन्त अनन्त ईश्वरका करुणाधाराको कथा प्रसङ्गहरू सुनेका छौँ। तब हे महाराज, हामी यस प्रकार कुनै सुन्दर ज्ञान उपदेश हामीलाई प्रदान गर्नुहोस् न। हजुर त सर्व विद्या निधे, हजुर त सम्पूर्ण विद्याहरूका निधि भन्छन् अनेक प्रकारका विद्याहरू पारङ्गत भएका विद्या सम्पत्ति भएको व्यक्तिलाई के भन्छन्? निधि। निधि भनेको सम्पत्ति। विद्यारूपी सम्पत्ति हजुरसँग धेरै छन्। त्यही भएर हे प्रभु, हजुर जस्ता वक्ता हामीले देखेका छैनौँ। जन्म जन्मान्तरीयं नः स्थितं पुण्यं महत्तरं तेन सन्दर्शनं जातं सर्वज्ञस्य सतस्तवः। हे प्रभु, हे सर्वज्ञ, सबै जान्नेवाला, हामीलाई सुन्दर चर्चा सुनाउनुहोस्। जुन पुण्यको प्रतापबाट हामीभित्र शान्ति फैलियोस्, हामीभित्र आनन्दको लहर जागोस्, भगवानको भक्तिमा हाम्रो मन लागोस्, यस्तो प्रकारको कुनै ज्ञान दिनुहोस्। वयं धन्यतमा लोके जीवितं न सुजीवितं पितरो वेद शास्त्राणि तपास्याश्रम एव च। हे महाराज, हामीले जानेका छौँ पिता पुर्खाको महत्त्व, वेद पुराण शास्त्रको हजुरमा सबैको राम्रो प्रतिभा छ। तसर्थ हे प्रभु, हजुरले विस्तारपूर्वक हामीलाई उपदेश प्रदान गर्नुहोस्, ज्ञान प्रदान दिनुहोस्। यस प्रकारले 12 वर्षसम्म लगातार चल्ने विशेष महायज्ञ ज्ञान यज्ञमा सम्पूर्ण ऋषिहरू बसेका छन्। तसर्थ हे महाराज, यो 12 वर्ष भइसक्यो, मनमा शान्ति उदय भएको छैन, आनन्दित भएको छु। निश्चित पनि तिमीहरूको यो प्रश्नको उत्तर म दिनेछु। सुन सुन। साधु पृष्ठम महाभाग भवद्भिः पुण्यकर्मभिः साधूनां समचित्तानां मतिर्लोपकारिणी। अरे चिन्ता नगर, अरे चिन्ता नगर, तिमीहरूले त साधुवाला मति पाएका छौ, अर्थात् सज्जनवाला बुद्धि पाएका छौ, जिज्ञासु बनेर सोधेका छौ। मन निश्चित पनि तिम्रो भित्र भएको यो जिज्ञासालाई शान्त गर्नको लागि हजुर सामु अद्भुत रूपको जीवनमा आउँदैन, भक्ति प्रादुर्भाव हुँदैन, ज्ञान र वैराग्य हृदयमा बस्दैन, तबसम्म यो मानवको कल्याण हुनेवाला छैन। भक्तवत्सल भगवानको जहिलेसम्म हुँदैन सत्वगुणको उत्पत्ति यो चित्तमा, जहिलेसम्म रहन्छ लम्पट हुँदै परिवार र वित्तमा, तैलेसम्म उदाउँदैन असली प्रज्ञानको वासना, तस्मात् चित्त पखाल माझ मजले। तुलसी धारण गर्दा बित्तिकै केही हुनेवाला छैन। फेरि के गर्नुपर्छ गुरुजी? त्यसको लागि त ज्ञानको वासना आउनु पर्यो मनमा, चित्त पखाल्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो। चित्त पखाल्ने ठाउँ भनेको शरीर पखाल्ने त घरमा पानी बाथरुम हुन्छ हैन, नुहाउने ठाउँ। शरीर कहाँ पखालिन्छ? नुहाउने ठाउँमा गएर। अहिले शरीर पखाल्नको लागि प्रयाग जाँदैछन् मान्छेहरू। विशाल कुम्भ, पूर्ण कुम्भ, महाकुम्भ लागेको छ। 145 वर्षमा यस्तो कुम्भ लाग्छ भन्ने चर्चा भइरहेको छ। त शरीर पखाल्ने त्यस्ता कुम्भहरूमा अथवा घरकै जलमा अथवा गण्डकी स्नान गरेर। तर मन पखाल्ने कसरी त? मन त झन् फोहोरो छ। शरीरलाई साबुन लगाए पखालियो, तर मन त अत्यन्तै फोहोरो छ। मनमा त साबुन पनि लगाउन सकिएन। त के गर्ने? रिठा खार खरानी पानीहरूले लुगा पखाले सरी, माझ्नु पर्छ चित्तलाई हरिका सद्भक्तिले बेसरी। श्री नारायण शम्भुका चरणमा भक्ति नलागे तक, चित्त स्वच्छ हुँदैन सत्वगुणको, मिल्दैन शान्ति सुख। अरे भाइ, चित्त सम्हाल्नको लागि, पखाल्नको लागि, राम्रो बनाउनको लागि, रसमय बनाउनको लागि, सरल बनाउनको लागि, तरल बनाउनको लागि त नारायणका कथाको आश्रय लिने, सद्ग्रन्थको आश्रय लिने, वेद विहित वेदमा लेखिएका कुरा, शास्त्र सम्मत शास्त्रले भनेका कुरा, गुरुको कृपा कादम्बरीले पाएका कुरा र महाजनहरूले, अनुभवी जनहरूले सुनेका कुराले मात्र यो चित्त पखाल्न सकिन्छ। अरू यो चित्त पखाल्ने उपाय छैन। त महाराज सूतजी महाराजले भन्नुभयो, गणेशम नारदीयम सह, गणेश पुराण, नारदीय पुराण, नरसिंह पुराण, यी उपपुराणहरू छन् 18वटा। श्रीमद् भागवत, ब्रह्मवैवर्त, स्कन्द, पद्म आदि आदि गरेर पनि 18 छन्।
18 पुराण र 18 उपपुराण छन्। यी उपपुराण मध्ये सबैभन्दा पहिलो पुराण भनेको गणेश पुराण हो। त्यही भएर हे ऋषिहरू, दुर्लभम श्रवणम यस्य मृत्युलोके विशेषतः। यो गणेश पुराण मृत्युलोक भनेको यो पृथ्वीमा पाइन दुर्लभ छ। गणेश पुराण कसैले गराए पनि यसको श्रवणार्थी पाइँदैन, सुन्ने भक्त पाइँदैन, अप्ठ्यारो छ हजुर। अब कस्तो हुन्छ भन्दा कथा सुन्न त आइयो, 4 घन्टा कथा भयो त के के बुझियो हजुर? खोइ गुरुजीले त के के बुझाउनु भयो त, हामी त खुब कीर्तनमा नाचियो। अब कीर्तनमा नाच्नु बेग्लै कुरा र पुराण सुन्नु बेग्लै कुरा। हाम्रो धार्मिक मान्यता छ, हामीले सुन्नुपर्छ पुराण। त्यही पुराणले ज्ञान गराउँछ। पुराणले नै तत्त्व ज्ञान भएपछि बल्ल हाम्रो जीवनमा यो कथा, कीर्तन, नाम यसको महत्त्व हामीले बुझ्न पाउँछौँ। प्रभावमस्य कथितुं नेशं शेष चतुर्मुख। गणेश पुराणको प्रभाव त शेष नाग जसका हजार फण छन्, सरस्वती भगवती जो विद्याकी देवी मानिन्छन्, यिनले पनि गणेश पुराणको बारेमा विस्तृत जानकारी दिन सक्दैन। यति अल्पज्ञ हुन्छन् यिनीहरू पनि गणेश पुराणको विषयमा कथा भन्दा। त्यही भएर यसलाई सुन्ने चेष्टा गर्ने। त गणेशको रूप के हो? ओमकार रूपी भगवान यो वेदादौ प्रतिष्ठितः यं सदा मुनयो देवा स्मरन्ति द्रादयो हृदि। गणेशको रूप हो ओमकारको। हजुरले ओम लेखेको देख्नुभयो होला। गणेशको शरीर पनि ओम रूप तदाकार छ। गणेशको सुँड छ नि जो ओम जस्तै घुमेको देखिन्छ, विचार गर्नुहोला। त ओमकार भनेको साक्षात गणेश, एकाक्षरी मन्त्र, एउटा अक्षरको मन्त्र। आमाहरूको बिहा हुँदाखेरि बिहा गरेको अर्कन दिन के भन्छ र पूजा हुन्छ घरमा, सबैको भयो होला, के भन्छ चतुर्थी भन्छन् होइन गुरुजी? हो, त चतुर्थी गर्दाखेरि गुरुले आफ्ना शिष्यकी श्रीमतीलाई अथवा आफ्ना श्रीमानले है मन्त्र दिने गर्छन्। हजुरले मन्त्र लिनुभयो कि लिनु भएन? ल्याएको छ होइन? हो, ती आमाहरूले बिहान उठेर नुहाइधुवाइ गरेर तुलसीमा जब जल चढाउनुहुन्छ तब आफ्नो यो मन्त्र जप्नु, मन्त्र जप्नु। र मन्त्र जप्दाखेरि कस्तो मन्त्र जप्नु? त कसैले अष्टाक्षरी मन्त्र ओम नमो नारायणाय, कसैले द्वादशाक्षरी ओम नमो भगवते वासुदेवाय, कसैले श्री गणेशाय नमः, औ नमः शिवाय, जे आउँछ आफूलाई है। र प्रणव उच्चारण गर्ने, प्रणव भन्छन् ओमकारलाई, प्रणव उच्चारण गर्न पनि सबैको अधिकार छैन। फेरि कसले गर्न पाउँछ त? प्रणव उच्चारण गर्ने जसको खानपान राम्रो छ, मांस मदिरा जसले भक्षण गर्दैन, जो सात्विक छ, जो आफ्नो सती पति पातिव्रत्य धर्ममा बसेको छ, जो एकदम धर्म र निष्ठामा बसेका छन्, उनले मात्रै ओम भन्न पाइन्छ। र सबैले भन्न पाइँदैन। अहिले ठाउँ ठाउँमा चाहिँ गायत्री मन्त्र माइकमा बजाएका छन्, ठाउँ ठाउँमा अनेक प्रकारका महामृत्युञ्जय माइकमा बजाएका छन्। त्यो धर्मशास्त्र निषेध गर्छ, त्यो गलत पनि हो। किन भन्दा अमूल्य कुरालाई मन्त्र कानमा सुनाउने चलन छ हाम्रो, हो कि होइन? मन्त्र सार्वजनिक रूपले मन्त्र भन्नु हुँदैन नि, त्यसको महत्वै हुँदैन, त्यसले केही कामै गर्दैन त्यो मन्त्रले। त्यही भएर मन्त्र अत्यन्तै गोपनीय हाम्रो धर्मशास्त्रमा भनिन्छ, भोजन र भजन गोपनीय गर्नु। भजन भनेको मन्त्र जप्नु, भगवानलाई सम्झिनु है। र भोजन पनि गोप्य गर्नु। हजुरले कस्तो खानु भएको छ भन्ने कसैले हेर्नु भएन, सबैलाई देखाएर हामीले केही बाहिर आएर भोजन गर्छौँ र आँगनमा बसेर गर्दैन, भान्सामा लुकेर कोही भित्र नआउन् भन्ने अझ विचार गरिन्छ है। त भोजन र भजन एकदम एकान्तमा गर्नु, लुकेर गर्नु, बल्ल त्यसको महत्त्व छ। भोजन भजन र शयनको महत्त्व लुकेर एकान्तमा गर्ने महत्त्व छ भने यसै प्रकार हाम्रो यो प्रणव अक्षर यो हामीले आन्तरिक हृदयमा गुनगुनाउनु पर्छ। र यदि हामी धर्ममा लागेका छौँ, सत्कर्म गरेका छौँ भने बल्ल हामीलाई पनि यो अधिकार छ। त्यही भएर प्रणव अक्षर ओम नै गणेशको रूप हो, यसरी मान्नु। ओमकार रूपी भगवान यो वेदादौ प्रतिष्ठितः यं सदा मुनयो देवा स्मरन्ति द्रादयो हृदि यं पूजयन्ति सततं ब्रह्मेशान सानेन्द्र विष्णवः यो हेतु सर्वजगतां सर्वकारण कारणम। सर्व जगतलाई जसको कारणले यो जगतको उत्सर्जन हुन्छ, जन्मिन्छ यो सृष्टि, जसको कारणले यो जगतलाई पालन पोषण हुन्छ, जसको कारणले यो जगतलाई समय अनुसार लय पनि हुन्छ, त्यस्ता भगवान श्री गणेशजीको चरणमा हामी सबै वन्दन गर्छौँ। बोलो गणेशजी महाराजको
जय,
भक्तवत्सल भगवानको त्यही भएर श्रद्धावान लभते ज्ञान।
जय हो,
श्रद्धावान भएर, विवेकवान भएर गुरुजीले बुझाउनसम्म सबैको टाउको हल्लिन्छ। हो गुरुजी एकदम ठिक कुरो हो, तर यहाँबाट उठ्दा बित्तिकै कपडा यसो झारझुर गरेर प्रसाद खाइयो, सबै ज्ञान सिद्धियो। साह्रै भक्तले पहिलो वैराग्य। दोस्रो वैराग्य फेरि आउँछ, मान्छे जन्मेपछि कहिले कहिले मलामी बनेर मसान घाट जानुपर्छ कि मेरा हजुरबा अथवा छरछिमेकी जानुभएछ भन्दा अत्यन्तै चिन्ता लाग्छ उसलाई, यहीँ बरै हामी पनि यसै गरी जाने होला नि भन्ने पनि आउँछ मनमा, हो कि होइन? सबै गर्दा हो गुरुजी, सबै हो। तर यहाँबाट घर जाँदा यसरी बाटो जुन राग हाम्रो लागेको छ संसारमा, मेरो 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 भनेर, त्यो रागको कारण दुःख पाउने हो। वैराग्यप्रति चाहिँ मेरो भन्ने भावना भएन भने मान्छे त्यसै सुखी छ। ए मेरो भनेर अत्यन्तै दुःख। व्रत यज्ञ जप बनाउँछु भन्यो भने पनि यो गणेश पुराणको जिज्ञासा गर्दा बित्तिकै भगवान गणेशले उसको सम्पूर्ण विघ्न बाधा नष्ट गरेर उसभित्र सद्भक्ति छर्ने गर्नुहुन्छ। महाराज यस्तो कहीँ भएको छ त? तब जानेका छन् र आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै राज्यमा, आफ्नै महलमा कर्म गराउँदाखेरि कहिले वशिष्ठ ऋषिले गराउँछन्, कहिले शृङ्गी ऋषिले गराउँछन्, कहिले भरद्वाज ऋषिले गराउँछन्, कहिले गौतम ऋषिले गराउँछन्। अनेक ऋषिहरूलाई आमन्त्रित गरिन्थ्यो ब्राह्मणलाई। किन भन्दा कर्म गराउने अधिकार ब्राह्मणलाई छ। किन भन्दा कर्मको अन्तिम कर्म पूर्ण कसरी हुन्छ? कुनै यज्ञको अन्तिम आहुति भनेको दक्षिणा हो। दक्षिणा नदिकन त्यो यज्ञ परिपूर्ण हुँदैन। त ब्राह्मणको सिवाय अरू कसैले दक्षिणा लिनु हुँदैन। भक्तवत्सल भगवानको ब्राह्मणको सिवाय अरू कसैले दान लिनु हुँदैन। दान कसरी कुन ब्राह्मणले लिने भने ब्राह्मणले वेद पढेको ब्राह्मणले, शास्त्र जानेको ब्राह्मणले दान लिने, नत्र अरू कसैले दान नलिने। किन नलिने त? अरू बाहुनले दान किन लिनु हुँदैन? यसको पनि कारण छ। जसरी पछाडि हवन हुँदैछ, स्वाहा स्वाहा गुरुहरूले गर्दै हुनुहुन्छ, त्यहाँ अग्नि प्रज्वलित भएको छ कि छैन त? बलेको छ कि होइन? अग्नि जलेको छ। त्यो अग्निले के गर्छ? हजुरले चरु हाल्नुहुन्छ, अलिकति घिउ, जौ, तिल मिश्रित जो चरु छ, त्यो हवन गर्दाखेरि अग्निले के गर्छ? उसलाई जलाउँछ। हो, त्यसै गरी वेद पाठी ब्राह्मण, साधना गर्ने ब्राह्मण, शास्त्रको मर्मज्ञ जान्ने ब्राह्मणले यदि दान लियो भने उसले पचाउन सामर्थ्यवान हुन्छ। किन भन्दा गायत्री उसले जप्ने गर्छ। धर्मशास्त्र वेदशास्त्र उसले जानेको कारणले उसभित्र पनि जाज्वल्यमान तेजस्वता हुने गर्छ। अब जुन ब्राह्मणले गायत्री जप्दैन, आफ्नो चाहिँ धर्म आचरणमा रहँदैन भने हजुरले खरानीमा स्वाहा स्वाहा गरे, अब खरानीमा जल्छ र कहिले चरु? जति स्वाहा स्वाहा गरे पनि त्यो जल्नेवाला छैन। जबसम्म अग्नि भगवानले त्यसलाई आहुति ग्रहण गर्नुहुन्न, त्यो जलाएर सिद्ध बनाएर आफूले ग्रहण गर्नुहुन्न, तबसम्म त्यो चरु स्वाहा गरेको केही महत्त्व छैन। तसर्थ वेद पढेका ब्राह्मणलाई म अत्यन्तै कहिले कहिले अत्यन्तै प्रसन्नता लाग्छ मलाई कि एकदम विद्वान गुरुहरू जो ठोस, जो भित्र विद्वान छ, विद्वत्ता छ, जो ज्ञानीजनहरू छन्, उहाँहरूको सङ्गत मात्रले आफूभित्र पनि एउटा ऊर्जा थप हुन्छ। त्यही भएर हामीले सदैव ब्राह्मणको चयन गर्नु, ब्राह्मण राम्रो ब्राह्मणको चयन गर्नु भने हजुरको कर्म कसरी राम्रो हुन्छ, मेरो कर्ताको कर्म राम्रो भयो भने फेरि पनि कर्ताले मलाई सम्झन्छ र फेरि यस्तो यज्ञ अनुष्ठान, किन भन्दा ब्राह्मणको पनि लाभ, कर्ताको पनि लाभ। अब लोभी गुरु लालची चेला दुवै नरकमा ठेलम ठेलम। त्यही भएर ब्राह्मण अलि चयन गर्ने राम्रो, नत्र लोभी गुरु आयो भने रात दिन गुरुले भन्छन् बेटा यो गर्दे, छोरा यो गर्दे, चेली यो गर्दे, चेला यो गर्दे। गुरुजीलाई कसरी यो तान्ने मतलब हुन्छ धन सम्पत्तिसँग। चेलोले पनि गुरु साह्रै माग्छ नि, नआइदिए हुन्थ्यो, किन आउँछन् होला भन्ने बार बार अश्रद्धा पैदा हुन्छ। यस्ता ब्राह्मण यस्ता गुरुसँग बचेर बस्नुपर्छ। भक्तवत्सल भगवानको त यी राजा अत्यन्त धार्मिक थिए, सोमकान्त नाम गरेका वेद जान्ने राजा थिए, बलवान थिए, दृढ चरित्रका थिए, पुरुषार्थी थिए, प्रजाहरूलाई खुब माया गर्थे महाराज।
जय हो,
यिनका संसारमा प्रख्यात हुने अत्यन्तै राम्रा मन्त्रीहरू थिए। यी मन्त्रीको नाम, पहिलो मन्त्रीको नाम छ रूपवान है, दोस्रो मन्त्रीको नाम छ विद्याधीश, तेस्रो मन्त्रीको नाम छ क्षेमङ्कर र चौथो मन्त्रीको नाम छ सुबल। यी चार मन्त्रीहरू छन्, अत्यन्तै राम्रा छन्। यस प्रकार यी राजाकी एउटी पत्नी छन् जसको नाम छ सुधर्मा। बोलो राधे राधे।
बुढ्यौली भयो हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, ए हरि भजन दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, ए हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, ए हरि भजन नगरी दिन गयो। ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो, हरि भजन नगरी दिन गयो, हरि हरि भजन नगरी दिन गयो। हरि तेरो मेरो गर्दा गर्दै बितिसके दिन, तेरो मेरो गर्दा गर्दै बितिसके दिन, अझै पनि हरि जप्न खोज्दैनौ हो किन भक्त, खोज्दैनौ हो किन। बित्यो जीवन बुढ्यौली भयो, ए हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। रे बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो, ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो, ए हरि भजन नगरी दिन गयो, हरि हरि भजन नगरी दिन गयो, ए हरि भजन जय हो।
तब यस अत्यन्तै डरलाग्दो रोग लाग्यो महाराज, जसको कारणले राजाका नङहरूका औँलाहरूका नङ झर्न थाले महाराज, शरीर गल्न थाल्यो, अनेक प्रकारका किराहरू पिपहरू शरीरमा लाग्न थाले, पिपले रगतले दुर्वासनाले शरीर भरिन थाल्यो, कुष्ठरोग आयो शरीरमा। त राजा अत्यन्तै चिन्तित भए, दुखी भए। अनेक घाउका खोपिल्टाहरू जेलिएका शरीरबाट चारैतर्फ रगत चुहिरहेको, चारैतर्फ पिप आदि बगिरहेको, माखाहरू भन्किरहेको देख्दा राजालाई ग्लानि हुन थाल्यो। खुब प्रयास गरे तर कुनै औषधिले काम गरेन। इदानी च प्रदर्शिष्ये मुखम लोके कथञ्चन न मे राज्यैर्न दारैर्वा जीवितेन श्रियापि वा प्रयोजनं महामात्या करिष्ये स्वहितं वने। यस्तो रोग लागेको बेलामा राजाले विचार गरे, हेर त यो यति भयावह यस्तो डरलाग्दो रोग मेरो शरीरमा लाग्यो, शरीर दुर्गन्धित गनाउन थाल्यो, दुर्गन्ध आउन थाल्यो, नजिकै मेरा मन्त्रीहरू बस्दैनन्, मेरी धर्मपत्नी, मेरा पुत्र पुत्र वधु आदि जो प्रजाहरू छन् सबै मबाट टाढा बस्न थाले। हेर त यस्तो शरीर लिएर अब म यो ठाउँमा कसरी बस्छु, मेरो लागि यो राज्य राम्रो छैन, अब यी पत्नी, यी पुत्र, यी मन्त्रीहरूको मैले के गरौँ, म यसो गरेर यहाँ बस्दिनँ भन्ने विचार गरेर सम्पूर्ण मन्त्रीहरूलाई बोलाए महाराज। मन्त्रीमण्डल जम्मा भयो, धर्मपत्नी पुत्र सब त्यहाँ थिए। राजाले अत्यन्तै आँखामा आँसु भरेर त्यस्तो अवस्थामा प्रार्थना गरे, हे मन्त्रीहरू, अब म राज्यमा बस्दिनँ, यो कुष्ठरोग लाग्यो, यो शरीर जीर्ण हुन थाल्यो, अत्यन्तै दुर्गन्धित भइसक्यो, अब मेरो यहाँ केही काम छैन, मैले राज्य चलाउन सक्ने सक्षमता म भित्र रहेन, त्यही भएर के गरौँ भनेर एक्कासी मुडो पल्टे जस्तै भुइँमा पल्टेर बेहोस भए, अचेत भए। तब त महाराज सूतजी भन्नुहुन्छ, हे ऋषिहरू, यस प्रकारले राजा अत्यन्तै दुखी भएको देखेर सम्पूर्ण मन्त्रीहरूले राजालाई जगाउने प्रयास गरे। राजा जब जागे तब राजाले भने, हे मन्त्रीहरू, म सबैसँग प्रार्थना गर्छु, अब म वनको यात्रा गर्छु, जङ्गलतिर जान्छु, किन भन्दा यो राज्यमा मेरो काम छैन, अब मलाई ग्लानी गर्छन्, हेला गर्छन्, सबैको हेला हुनुभन्दा ग्लानी गरेर बस्नुभन्दा आफ्नो सोचेको मैले भगवानको ध्यान गर्छु र वनमा गएर मैले आश्रम बनाएर उतै बस्छु, उतै रुखको तल बरु बाँचुला, कन्दमूल खाउला, तर यो राज्यमा म बस्न सक्दिनँ। तब त महाराज सुधर्मा नाम गरेकी पत्नीले भनिन्, हे मेरा पतिदेव, हे मेरा स्वामी, हे मेरा भगवान, यो अवस्थामा हजुरलाई मैले कहिले पनि त्याग गर्न सक्दिनँ, किन भन्दा पति जस्तो अवस्था रहे तापनि म उनलाई सद्धर्म नारीले उनलाई त्याग गर्नु हुँदैन, किन भन्दा यही त सबैभन्दा ठुलो धर्म हो पतिव्रता स्त्रीको। महाराज हजुरले कसरी सोच्नुभयो मलाई त्यागेर वनमा जान्छु भन्ने? यी मन्त्रीहरूलाई त्याग्न सक्नुहुन्छ, यो राज्य त्याग्न सक्नुहुन्छ, तर मलाई त्याग्न हजुरले कहिले सक्नुहुन्न। धर्मशास्त्रमा भनिएको छ, अन्धा रोगी कुरूपी दुखी अथवा कस्तै हौन् तापनि गर्नु पर्दछ स्वामीको खुब टहल, ईश्वर यिनै हुन् भनी। दृष्टिविहीन भए तापनि, रोगी भए तापनि, अज्ञानी भए तापनि, निर्धन भए तापनि, कुरूपी भए तापनि यी मेरा संसारमा स्वामी भनेका यिनै हुन्, भगवान देवता भनेका यिनै हुन्। मेरा माता पिताले जहाँ मलाई वैवाहिक बन्धनमा बाँधेर यिनको हातमा मेरो हात सौँपिनु भयो, तब अब यो घरबाट मेरो अरू कुनै घर छैन। कुलवन्ती सती साध्वी नारीहरूको हो मुख्य धनै यही, आज्ञा माफिक खुब टहल गरिलिनु साथमा पतिकै रही। सद्धर्मिणी स्त्रीहरूको यो त परम्परा हो, चलन हो। त्यही भएर राजा यो हजुरले राम्रो भन्नु भएन। ए स्वामी, हजुरलाई त्यागेर म बस्न सक्दिनँ, म पनि वनमा जान्छु।
राजा धैर्य धारण गरे, कमसेकम मेरी पत्नीले मलाई प्रेम गर्दिरहेछ, म प्रति उनको सद्भावना अहिले मेटिएको छैन। मन्त्रीहरूलाई राजाले भने, मन्त्रीहरू हजुरले मलाई आज्ञा दिनुहोस्, मेरो पुत्र छ हेमकण्ठ नाम गरेको, राजकुमारले यो राज्य सञ्चालित गर्छन्, कुनै विघ्न आउँदैन। फेरि हजुर जस्ता योग्य मन्त्रीहरू जहाँ हुन्छन् त्यो राज्य पनि अति राम्रो प्रकारले अति सुनियोजित ढङ्गले चल्ने गर्छ, यसमा कुनै अप्ठ्यारो छैन। त्यही भएर हे मन्त्रीहरू हजुर यहाँ बस्नुहोस्। पुत्र त देवताहरू पनि त्यो पुत्रको मुख हेर्नको लागि आकाशबाट स्वर्गलोकबाट लालायित हुन्छन्। त्यही भएर पुत्रको कर्तव्य हो पुम नाम गरेको नर्कबाट जसले आफ्ना पिता माता पितृहरूलाई बचाउने गर्छ, तार्ने गर्छ। त्यही भएर हे सर्वश्रेष्ठ, हे मेरा पुत्र, मैले भनेको तिमीले यथोचित कर्म गर, जाऊ मेरो आज्ञाले राज्य सञ्चालित गर, तिमी अप्ठ्यारोमा नपर, मैले तिमीलाई आज्ञा दिन्छु भनेर आज्ञा दिनुभयो महाराज सोमकान्तले। पुत्र अत्यन्त दुखित भए। यस प्रकार दुखित भएर पिताको आज्ञा छ तापनि भए हाम्रा अत्यन्तै यस प्रकारका प्यारा राजा, धार्मिक राजा आज वनतिर जानुभयो, अब हामीले के गर्ने होला? यस प्रकारले दुईवटा मन्त्री राजाका पुत्रसँग लागेर राजा राज्यमा सहयोग गर्न थाले। भक्त वत्सल भगवानको वनमा गएर जसरी वनवासीले भोजन नपाउँदा कन्दमूल जङ्गलमा जुन पाइन्छ तरुलहरू, वनको तरुल, वनका फलफुलहरू खाएर जीवन बिताउने गर्थे। यहाँबाट त्यहाँ, त्यहाँबाट वहाँ अनेक ठाउँमा घुम्ने गर्थे। कुनै तलाउ, कुनै सरोवर, कुनै नदीमा नुहाउने गर्थे। यसै प्रकार यहाँबाट त्यहाँ यिनीहरूले रात दिन घुम्न थाले। एक दिन अचानक के भयो, एउटा यात्रा गरिरहेथे वनमा। तब यात्रा गर्दा गर्दै एक ठाउँमा पुगिसकेपछि राजाको शरीर गलिरहेको थियो। जुही, चम्पा, बेली अनेक प्रकारका फुलिरहेका थिए। फुलको सुगन्धले सम्पूर्ण वातावरण सौरभित भएको थियो। अत्यन्त आनन्द आएको थियो महाराज। त्यो आनन्दमा जब राजा मग्न भए, आनन्दमा परेर केही क्षण आफ्नी श्रीमतीको काखमा शिर राखेर राजा सुतेका थिए। रोगी राजाको सेवा श्रीमतीले गरिरहेकी थिइन्। मन्त्रीहरूले भोजनको लागि केही पदार्थ पाइन्छ भनेर अनेक प्रकारका फलहरूको तलासी गर्न, खोजी गर्न वनमा घुमिरहेका थिए। त्यही बेलामा अत्यन्तै सुन्दर, अत्यन्तै दैदीप्यमान, सूर्यको प्रकाश जस्तै उज्यालो मुख भएको एउटा सुन्दर बालक त्यहाँ आइपुगे। ददर्श तत्राद्भुत रूपमुग्रम बालम सुधर्मा प्रभया ज्वलन्तम उत्कृष्ट रूपस्य कृते स्मरन्ते जातम पुरा बालमिति स्मने। अत्यन्त सुन्दर बालकलाई देखेर ती सुधर्मा नाम गरेकी रानीले, पति त काखमा सुतेका थिए शिर राखेर, तर त्यही बेलामा त्यो बालकसँग सोधिन्, अरे बाबु, अरे सुन्दर बालक, तिम्रो नाम के हो? तिमी कहाँबाट आएका छौ? तिम्रो यो अत्यन्त सुन्दर मुहार देखेर मेरो हृदय अत्यन्तै आनन्दित भएको छ। त्यही भएर बाबु, तिम्री आमा को हुन्, तिम्रा पिता को हुन्, यो वनमा के गरेका छौ तिमीले? प्रपच्छ तम कस्य कुतः प्रयातः कस्यासि पुत्रो जननी सकाते वदस्व शब्दामृतधारया मे सखेव कर्णौ परितोषयासुः। यस प्रकार अत्यन्त मिठा वचनमा ती सुधर्मा नाम गरेकी जब देवीले यो प्रश्न गरिन्, तब त्यो बालकको मुखबाट मानव अमृत झरेसरी वचन निस्किए। सुत उवाच इति स्म पृष्ठ स जगाद बालः स्तं राजपुत्रीं सुधया गिरा मे पिता भृगुर्भामिनी मे पुलोमा माता जलार्थे स्वगृहादिहागा। अरे देवी, मेरो नाम च्यवन हो, मेरो पिताको नाम भृगु ऋषि हो, मेरी आमाको नाम पुलोमा हो। म आमाको कामलाई सघाउनको लागि यो तलाउबाट पानी लिन भनेर यो गाग्री लिएर आएको छु, यो पात्र लिएर आएको छु। र भदौको महिनामा जब पानी पर्छ नि, तब एउटा पखेटा भएको कमिला जस्तो हुन्छ। त्यो के गर्छ, त्यो टुकी पहिला पहिला दियो बाल्ने चलन थियो नि, टुकी बालेर पढ्ने गरिन्थ्यो, आमाहरूले खाना बनाउने गर्नुहुन्थ्यो बत्ती नभएको बेलामा। त्यो टुकीको अगाडि पछाडि त्यो पखेटा भएको कमिलो यसो उसो उड्ने गर्थ्यो बारम्बार। र त्यही जल्दै गरेको दियोको जुन बत्ती छ, जो आगो छ, त्यो आगोमा आफ्नो पखेटालाई जलाउँथ्यो र मरेर जान्थ्यो। त्यो पतिङ्गा नाम गरेको त्यो जीव त्यो दियो बल्दै गरेको ज्योतिलाई अत्यन्तै प्रेम गर्छ, अत्यन्तै प्रेम, त्यसको रूपमा मोहित हुन्छ र अन्तत गएर आफ्नो प्राण त्यागेर जान्छ। यी जीवहरूभित्र त एउटा एउटा इन्द्रिय सक्रिय थिए, त्यही भएर पनि प्राण त्यागेर जानु पर्यो। हामीसँग त सबै छ, नाक पनि छ, यो नाकले कति राम्रो वासना चाहन्छ, त्यही भएर त यसो गरेर यसो गरेर स्प्रे लाएर हिँड्छौँ हामी। बोलो राधे राधे, हो कि होइन? कान पनि छ, आफ्नो कुरा चर्चा छ, कति राम्रो तपाईँ, कति राम्री तिमी, फलानु यसो, ओहो रातभरि निन्द्रा लाग्दैन। अर्काको निन्दा रातभरि निन्द्रा, अर्काको निन्दा गर्न पाए रातभरि निन्द्रा लाग्दैन, आफ्नो प्रशंसा सुन्न पाए पनि रातभरि निन्द्रा लाग्दैन। दुईटी बहिनीलाई एक वर्ष पछाडि भेट गराइदिनु पर्छ एउटै कोठामा, ल सुत भन्नु, बिहान 3 बजीसम्म सुत्दैन। किन? भाउजूका कुरा काटेको काटे, काटेको काटे, काटेको काटे, हो कि होइन भन्नुहोस् त? यो सैना महिनातिर होइन, अहिले पश्चिमतिर यस्तो बानी छ, यहाँका भक्तहरूको त निश्चित पनि छैन यस्तो। तर यो सत्य हो। किन भन्दा हामी तपाईँ प्रशंसाको डोरीमा बाँधिएका छौँ। त कानले प्रशंसा सुन्न चाहन्छ, नासिकाले सुगन्ध चाहन्छ, जिब्रोले ओहो हजुर हिजोको मसाला अलिक कम भएछ, अलि राम्ररी अलिक खुर्सानी हाल्न, शरीरले सन्चो गर्दैन, तर जिब्रोले खुब चाट्न खोज्छ कि मसाला खायो, मांस मदिरा खायो, फलानो चटपटे खायो, मोमो खायो, चाउमिन खायो, हिजोभन्दा अझै धेरै खायो, तर शान्त कहिले हुँदैन। फेरि अचम्मको कुरो, जति मिठो खाए पनि यो जिब्रोले भयो भन्दैन, कहिले पेटले भयो भन्छ, जिब्रोले स्वाद उस्तै मिठो लागिरहेको छ। ए जिब्रोले के माग्छ? त्वचाले स्पर्श, कोमल स्पर्श माग्छ। त आँखाले कोही रूप छ भने उसलाई कहिले पनि देवी रूपमा, देवता रूपमा हेर्दैनन्, मात्रै काम वासना विकारले हेर्ने गर्छ। भनेपछि कति नराम्रो छ यो पाँचवटा इन्द्रियहरू हामीभित्र। यो मदिरालयतिर दगुर्न थाल्छ, कहाँ छ भट्टी, कता छ यसो बोतल, अप्ठ्यारो छ यो संसारमा। त्यही भएर त धर्मशास्त्रले भन्छ कायेन वाचा, हामीले संस्थानी अहिले पढिरहेका छौँ, छ कि छैन? एउटा श्लोक छ त्यसमा, कायेन वाचा मनसेन्द्रियैर्वा, यो भागवतको श्लोक हो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतै स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कुरा हेरिस् भनेर हिसाब माग्ने सुत्ने बेलामा आकाशमा, ए कान हिसाब दे, हिसाब दे, अर्काको निन्दा सुनिस् कि वेदका वाणी पनि सुनिस्, अर्काका चुगली सुनिस् कि धर्मशास्त्रका वचन पनि सुनिस्, हिसाब दे, हिसाब दे। फेरि जिब्रोसँग हिसाब माग्ने, हे जिब्रो हिसाब दे, तैँले मांस मदिरा खान ठिक्क भयो, स्वादको लागि रात दिन यता उता हल्लिस, अर्कालाई गाली गलौज गरेर हल्लिस कि कसैको प्रार्थनामा तेरो जिब्रो हल्ल्यो पनि? जिब्रो कति बाठो छ हजुर। भागवतमा एउटा सूत्र छ, सर्वम जिते जितम रसे। संसारमा सबैलाई जिते पनि रस भन्छन्, रसना भन्छन् जिब्रोलाई। यदि जिब्रोलाई जितेन भने केही पनि जितेन। त्यही भएर सम्यक वाक, बौद्ध धर्ममा, बौद्ध दर्शनमा एउटा शब्द छ सम्यक वाक। वाणीलाई संयमित गर्नु, हत्या गर्न, कसैप्रति हिंसा गर्ने भाव तभित्र आयो, हिसाब दे, हिसाब दे। प्रत्येक अङ्गसँग हिसाब मागेर नारायणलाई अर्पण गर्नु, हे प्रभु आज दिनभरिमा यति राम्रा कर्म भएछन्, यति अलि नराम्रा कर्म भएछन्, जे जस्ता भए हजुरलाई अर्पण गर्छु, राम्रा पनि हजुरका, नराम्रा पनि हजुरका, म त हजुरको सेवक हुँ भन्ने जहिलेबाट यो भाव बन्छ, बस तरियो। ज्ञान यही त हो ज्ञान। तर यो भाव आएन भने जीवनभर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्म लिनु, फेरि मर्नु, फेरि आमाका गर्भमै पर्नु, बार बार जन्म लिनु, बार बार मर्नु, आमाका गर्भमा पर्नु। त्यही भएर यो सामान्य शरीर, यो सामान्य चेष्टा, यो सब बेकार छ, केही हुनेवाला छैन। यो रूप, यो रङ, यो हजुरको र महँगा महँगा कपडा, महँगा महँगा मोबाइल, महँगो महँगो घर, अनेक प्रकारको व्यवस्थापन, यदि जीवन भित्री रूपले, आन्तरिक रूपले हजुरको आत्मा प्रसन्न छैन, आत्मज्ञान भएको छैन, भक्ति ज्ञान वैराग्यले मन समन्वित भएको छैन भने यो सब बेकार, यिनको केही अर्थ छैन। मरेर जाने बेलामा यो सबै केही जानेवाला छैन। विचार गर्नुहोस्, मरेर गएको पहिलो दिन छोरा बुहारी आफन्तीहरू रोलान्, 13 दिनमा ती पनि उम्किन्छन्, सिद्धियो कुरा। 6 महिना अलिअलि सम्झना आउला, अलि धेरै माया गर्नेले सम्झेलान्। बर्खी गर्दाखेरि यसो छोरी रोली, पुत्र तै पनि रुँदैन, छोराको पुरुष मान्छेको मन अलि कठोर हुन्छ, हेर्नुहोस् रुँदैन। छोरी त्यही पनि रुन सक्छन्, किनभने अलि स्त्री हुन् नि, मन कोमल हुन्छ। 1 वर्षपछि ती छोरी पनि रुँदैनन्, 1-2 वर्षपछि त आमा बाबाको फोटो पनि कता छ थाहै छैन। हुन्छ कि नै हाम्रो घरमा? यावत पवनो निवसति देहे तावत पृच्छति कुशलं गेहे, गतिवति वायौ देहा पायौ भार्या बिभ्यति तस्मिन् काये। भगवान आद्य गुरु शङ्कराचार्य भन्ने गर्नुहुन्छ, जहिलेसम्म यो शरीरमा श्वास छ, जहिलेसम्म यो शरीर स्वस्थ छ, तहिलेसम्म सबैले सोध्छन्, ए आमा सन्चै हुनुहुन्छ, ए बुवा सन्चै हुनुहुन्छ, ए कस्तो छ हजुरलाई भनेर सबले सोध्छन् महाराज। जब यो शरीरबाट प्राण निस्किन्छ तब तिनै आफन्तीहरू आफ्नै श्रीमती समेत त्यो लास रुँगेर बस्न 1 घन्टा सक्दिनन्, डर लाग्छ उनलाई, छरछिमेकी आउनुपर्छ। हिजोसम्म त अत्यन्तै अँगालो हालेर मेरा श्रीमान भनेर माया गर्ने पत्नी, तर आज मरेर गएपछि त्यो शरीर शव भइसकेपछि एक्लै कुर्न सक्दैनन् तिनले। कुर्नको लागि पनि कुरुवाहरू आउँछन्, छरछिमेकीहरू। भनेपछि कस्तो रहेछ यो संसार? काते कान्ता कस्ते पुत्र संसारोऽयं अतीव विचित्र, कस्य त्वं वा कुतायात तत्त्वं चिन्तय तदिह भ्राता। अरे भाइ, को श्रीमती को छोरो, यो संसार बडा विचित्र खाले छ, कहाँबाट आएका छौ तिमी, कहाँ जाने हो? असली घर छ अन्तै खाली रित्तै जाइले, पछि उस घरमा गई बस्नु पर्ने छ तैँले, वहाँ पनि यहीका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। त्यही भएर के गर्नु त? भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते, सम्प्राप्ते सन्निहिते काले नहीं नहीं रक्षति दुक्रिय करणे। अरे भाइ, गोविन्दको भजन गर्नु, भगवानको नाम लिनु, किन भन्दा सम्प्राप्ते सन्निहिते काले, मर्ने बेलामा, शरीर त्याग्ने बेलामा जतिसुकै पढेको होस्, जति गुणवान होस्, जति धनवान होस्, जति प्रतिष्ठावान होस्, जति रूपवान होस्, जति पुत्र पौत्रादिवान होस्, कसैले रक्षा गर्न सक्दैनन्। कसले रक्षा गर्छ? भगवानको भजनले, भगवानको सङ्कीर्तनले। त्यही भएर हरि भनन हरि भनन छैनन् हरि बानमा भित्री मनमा।
हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। मनमा हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा। हरि उनै कृष्ण हुन्, कृष्ण हुन्, हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्। हरे उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्। रे उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्, हरे हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्, हरे हर्ने भर्ने लीला गर्ने उनै कृष्ण हुन्। जय हो,
सम्पूर्ण नाच्ने आमाहरूको, मलाई पनि कसैले उठाइदियो हुन्थ्यो भन्ने आमाहरूको।
जय जय हो। चार भुजाधारी
एकदन्त दयावन्त चार भुजाधारी,
माथे शिरमा मुकुट शोभा मूषाको सवारी, श्री गणेशाय नमः सबै मिली गरौँ भजना, श्री गणेशाय नमः सबै मिली गरौँ भजना।
जय हो।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ शङ्करकारी सेवा, श्री गणेशाय नमः सबै मिली गरौँ भजना, श्री गणेशाय नमः सबै मिली गरौँ भजना।
गणेशाय नमः सबै मिली गरौँ भजना।
माता तिम्री पार्वती पिता महादेवा,
माता तिम्री पार्वती पिता महादेवा,
पिता महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेव, श्री गणेशाय नमः सबै मिली गरौँ भजना, श्री गणेशाय नमः सबै मिली गरौँ भजना, श्री गणेशाय नमः सबै मिली गरौँ भजना, ओ सबै मिली गरौँ भजना, ओ सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः सबै श्री गणेशजी महाराजको, गणेश पुराणको, सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको थाले शरीरबाट, किन भन्दा शरीरमा ठुल्ठुला घाउ बनेका थिए, रगत पिप आदि निस्केको खोपिल्टाहरूबाट चराचुरुङ्गीहरू यसरी निस्केर उड्न थाले।
जय जय।
राजा त एकदम डराउन थाले, हे भगवान यो मेरो शरीरमा के भइरहेको छ।
उड्दै आउँछन् चराहरू र मासुको चोक्टो एकदम तानेर चोचले दुःख दिँदै राजाबाट जान्छन्। सम्पूर्ण शरीरबाट रगतका धारा बग्न थाले। चराको ठुँडले बार बार हान्छन्, चोचले बार बार हान्छन्। तब त महाराज ऋषि भृगुले जोरसँग हुङ्कार गर्नुभयो। तब सम्पूर्ण चराहरू अचानक समाप्त भए। शरणमा शरणागत भएका ती राजा सोमकान्तलाई भृगु ऋषिले अत्यन्तै कृपा गर्दै रक्षाका लागि आर्त गरेर पुकारेका राजालाई दीन वत्सल ऋषि भृगुले कृपा गर्नुभयो। हे राजन, तिमी चिन्ता नगर, हजुरको शरीर छिट्टै सन्चो हुन्छ, तर हजुरले एउटा काम के गर्नुहोस्, श्री गणेश पुराण श्रवण गर्नुपर्छ। हजुरले त्यो गणेश पुराण हजुरले सुन्नुभयो भने, तत्काल सङ्कल्प मात्रै गर्नुभयो भने पनि हजुरको शरीर स्वस्थ हुन्छ। यसो भनेर ऋषिले श्री गणेशको 108 नाम जपी जललाई अभिमन्त्रित गर्नुभयो र सोमकान्त राजाको शरीरमा छर्किदिनुभयो। छर्किँदा बित्तिकै सोमकान्तको शरीर जल सेचन हुँदा बित्तिकै नाकको प्वालबाट सानो आकारको अत्यन्तै विकट रूपको एउटा दिव्य पशु पनि देखिन्छ, मानव जस्तो पनि देखिन्छ, चरो जस्तो पनि देखिन्छ। यस प्रकारको एउटा जीव प्रकट भयो। भृगु ऋषिले सोध्नुभयो, भाइ तिमी को हौ? तब त्यो जीवले भन्यो, महाराज हजुरले जुन मन्त्र यो शरीरमाथि छर्किनुभयो, त्यो शरीरमाथि छर्किँदा बित्तिकै म सोमकान्त राजाको शरीरमा लुकेको पाप हुँ। हजुरको मन्त्रको प्रभावले शरीरमा बस्न सकिनँ, तर यो शरीरलाई दुःख अत्यन्तै दिनेछु मैले महाराज, त्यही भएर म बाहिर निस्किएँ। अब त महाराज अत्यन्तै डरलाग्दो मुख भएको, डरलाग्दो जिब्रो भएको, राता राता आँखा भएका, हातमा शिरमा अनेक प्रकारका जटाजुट देखिन्छन्, केशहरू बढेका छन् महाराज। यस्तो पिप र रगत खाने यस्तो खाले यो जीवलाई देख्दा बित्तिकै अत्यन्तै डराउन थाले। त्यही बेलामा ऋषिले यसो विचार गरे र आफ्नो दारा किटेर ऋषिले अत्यन्तै उग्रतापूर्वक मन्त्रको आह्वान गरेर आज तँलाई मार्छु भनेर एकदम दारा किट्दा बित्तिकै त्यो एउटा ठुलो वृक्षमा गएर, वृक्षको टोड्कोमा गएर, रुखको टोड्कोमा गएर बस्यो। अब त महाराज ऋषिले राजालाई भन्नुभयो, हेर्नुभयो राजा, हजुरको पाप कस्तो रहेछ शरीरमा, हजुरले पाप पुरुषलाई पाल्नु भएको छ, किन भन्दा कर्मको कारण हजुरका कर्महरू पूर्व जन्मका यसरी दोहोरिए। हामी तपाईँ पनि बुझ्नुपर्छ, हामीले जति कर्म गरे, राम्रा कर्म गरेका छौँ, नराम्रा कर्म गरेका छौँ, आज होइन भने भोलि, भोलि होइन भने अर्को जन्ममा अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कोटि कल्प शतैरपि। गरेका राम्रा अथवा नराम्रा कर्म त भोग्नै पर्छ, कुनै उपाय छैन छुटकारा हुनको लागि। त अहिले भोग्नुहोस्, चाहे 10 वर्षपछि भोग्नुहोस्, चाहे अर्को जन्ममा भोग्नुहोस्, यो त हाम्रो वैदिक सनातन धर्मको सिद्धान्त छ, भोग्नु नै पर्छ। आज भोगौँ चाहे 100 वर्ष पछाडि भोगौँ। तसर्थ सत्कर्ममा लाग्नु, नराम्रा कर्महरूमा कहिले लाग्नु हुँदैन। यही प्रसङ्गमा जोडेर म हजुरलाई एउटा कथा सुनाउन चाहन्छु। एकपटक अत्यन्तै शक्ति भएका धर्मराज, जसलाई पापीहरूको लागि यमराज, पुण्यात्माको लागि धर्मराज है, ती धर्मराजलाई श्राप लाग्यो र ती मानव बनेर आए महाराज। किन श्राप लाग्यो भन्दा एउटा राजाको घरमा चोरी भएछ। बोलो राधे राधे। राजाको घरमा चोरी भएछ। त्यो राजाले भनेछ मन्त्री सेनाहरूलाई, जहाँ चोर भेटिन्छन् त त्यो सुली जहाँ छ त्यही सुलीमा ल्याएर उसलाई गुदाद्वारमा त्यो सुली यसरी बसालिदिनु सुलीमाथि। अब सुली यस्तो थियो महाराज, अत्यन्त तिखो थियो। अब त महाराज ती सैनिकहरू घुम्दै थिए, घुम्दै घुम्दै एक दिन माण्डव्य नाम गरेको ऋषिको आश्रममा पुगेछन्। त ऋषि त ध्यान गरेर बसेका थिए, तर दुईजना चोर पनि ऋषि नजिकै यसै नाटक गरेर बसेका रहेछन्। अब सैनिकहरूले विचार गरे कि यी दुईजना चोर पनि हुन् र यो दाढीवाला बाबा पनि हो भनेर उठाएछन् महाराज माण्डव्य ऋषिलाई। लिएर गएर तिनैजनालाई यस्तो तिखो सुली बनाएका थिए, त्यसै माथि लिएर गएर गुदाद्वारबाट प्रवेश गराउँदा यसरी हालिदिएछन् महाराज। अब चोरहरू त किनकि साधना थिएन, केही थिएन, त खुन बग्न थाल्यो, मरे महाराज। दुईटै चोर 1-2 घन्टाभित्रमा रक्तस्राव भएर मरे महाराज। तर माण्डव्य ऋषिको रगत त बग्यो तर मरेनन्। 2 दिन पछाडि राजाका सैनिकहरूले हेर्दा त आनन्दले ऋषि बसेका, रगत बगिरहेको। महाराज एउटा यस्तो दाढीवाला चोर पनि छ जो मरेन तर रगत बगिराखेको छ। अब त महाराज दगुर्दै राजा गएर हेर्दा त माण्डव्य ऋषि, हे भगवान यो के अपराध भयो मसँग, मैले त नराम्रो निर्णय गरेँ, अरे तिमीले हेर्न त पर्थ्यो, थाहा त दिनु पर्थ्यो मलाई। महाराज हजुरले जस्तो आज्ञा गर्यो त्यस्तै हामीले गर्यौँ। तब त महाराज ऋषिसँग क्षमा मागे राजाले। ऋषिले भने मेरो पूर्व जन्मको केही न केही कर्म नराम्रो हुनुपर्छ, त्यही भएर यो आज मैले सजाय पाएँ। अब राजा जब त्यो सुलीबाट निकाल्न खोजे, राजालाई निकाल्न खोजे, सुलीबाट निस्किएनन्। त के भयो, जहाँ जुन काठमा त्यो सुली लगाइएको थियो त्यो काठबाट सुली भाँचियो र गुदाभित्र नै त्यो सुली अड्किरह्यो महाराज 1 वर्षसम्म। अब महाराज माण्डव्य ऋषिलाई अत्यन्त क्रोध आयो, सिधै गए धर्मराज नेरी। धर्मराजलाई भने, हे धर्मराज, मैले के कर्म गरेका थिएँ पूर्वजन्ममा, मेरो खाता पल्टाऊ। अब धर्मराजले खाता पल्टाएर हेर्दा त अरू केही छैन, 5 वर्षको अवस्थामा एउटा किराको पुच्छरमा सानो काँडो बिजाइदिएका रहेछन् माण्डव्य ऋषि। र त्यो किराको गुदामा काँडो बिजाएको कारणले 1 वर्षसम्म त्यो किरा बिचरा यता र उता यता र उता भड्किँदै भड्किँदै प्राण त्यागेछ। त्यसैको फलस्वरूप त्यो सुली हजुरको गुदामा रहिरह्यो महाराज। त माण्डव्य ऋषिलाई बडा क्रोध आयो। 5 वर्षको बालकमा कोही बुद्धि हुन्छ, विवेक हुन्छ, राम्रो नराम्रो कर्म गर्ने थाहा हुन्छ उसलाई? म तिमीलाई श्राप दिन्छु, जाऊ, तिमीले एक जन्म मृत्युलोकमा बिताउनु पर्छ, मानव बनेर बिताउनु पर्छ। तिनै धर्मराजलाई श्राप दिए र साना बालक जो 13 वर्षबाट साना बालक छन् उनले केही नराम्रो अपराध गरिहाले पनि उनलाई त्यो अपराधको दोष लाग्ने छैन भनेर धर्मशास्त्रको सिद्धान्त बदलिदिए महाराज। मृदङ्गम जय जय सुकरः कीर्तने ते कुमारः यत्राग्रे भावभक्ता सरसरचमयः व्यासपुत्रो बभूव। भगवानको कीर्तन हुँदाखेरि प्रहलादजीले ताली बजाउँथे, अर्जुनले महाराज मृदङ्ग बजाउँथे, राग गाउँथे, सुखदेवले जय हो जय हो भनेर अनेक प्रकारका धर्मग्रन्थका श्लोकहरू गाउने गर्थे, नारदजीले वीणा बजाउँथे। यी त धर्मशास्त्रका श्लोकहरू हुन्, प्रमाण छन् यिनीहरू। त्यही भएर अरू फेरि भक्तहरू शङ्कादिक ऋषिहरू जो 5 वर्षका छन् ती ताता थैया गर्दै नाच्थे। त नाच्नु पनि एउटा धर्मको सत्कर्मको भजनमा नाच्नु पनि आफ्नो पापलाई मेटाउनु एउटा प्रकार हो। त्यही भएर भजन आउँदा बित्तिकै नाच्नु उठ्ने, भजन आउँदा बित्तिकै नाम कीर्तन भनेर गाउने, आनन्दित हुने। र गुरुहरूले भन्ने गर्नुहुन्छ यी काखीमा पाप लुकेका हुन्छन् अरे, त्यही भएर जय भन्ने अरे, त्यही भएर कीर्तन बजाउँदाखेरि अलि झर्छन् भन्नुहुन्छ, त्यही भएर कीर्तन गर्दा ताली बजाउने अरे। यस प्रकारले गरियो भने निश्चित पनि पाप नष्ट भएर जान्छन्। र मुख्यतः मूलतः कुरो यही हो, जसरी भए तापनि मुखबाट हरिको नाम आओस्, कानबाट भगवानको कथाभित्र जाओस् र मनबाट उनै प्रभुको कथाको चिन्तन रहोस्, उनै कथाको मनन रहोस्। यसरी कथा सुन्यो भने अवश्य नै सम्पूर्ण पाप नष्ट हुन्छ। त भृगु ऋषिले भने, हे सोमकान्त राजा, यो खरानी भएको रुख जब एकदम पुष्पित हुन्छ, पल्लवित हुन्छ, फलले लटरम्म हुन्छ, तब बल्ल हजुरका पाप नष्ट हुन्छन्। त महाराज मैले के गर्नु पर्यो? हजुरले दैनिक गणपति गणेशजीको 6 अक्षरको मन्त्र ओम गणेशाय नमः, ओम गणेशाय नमः यो जप्नुहोस्। र यो जपिसकेपछि दैनिकको पुण्य त्यही रुखमा गएर जलमा सेचन गरेर त्यही जल त्यहाँ चढाउनुहोस्। 1 वर्षको समय लाग्छ राजा, तर हजुर स्वस्थ हुनुहुन्छ। यस प्रकार राजाले महाराज अनुष्ठान गर्न थाले। यता गणेश पुराणको कथा पनि सुरु भयो। बोलो भक्तवत्सल भगवानको। अव्यायस्य प्रमेयस्य निर्गुणस्य निराकृते मनोवाग निरूप्यस्य केवलानन्दरूपिणा यस्य स्वरूपं न विदुर्ब्रह्मेशान दयासुरः सहस्रवदनो यस्य महिमानं न चक्षमः। जसको जो अव्यय छ, जो भनेर व्यक्त गर्न सकिँदैन, जो अप्रमेय छ, जसलाई देखाउन दर्शन गर्न सकिँदैन, जो निर्गुण छ, जसको जो भित्र प्राकृतिक गुणहरू छैनन्, जो निर्विकार छ, जसभित्र कुनै पनि विकार छैन, जो निराकार छ, जसको आकार कुनै साँचामा ढलिएको छैन, त्यस्ता वाणीद्वारा व्यक्त नहुने अव्यक्त ओंकार प्रभु स्वयं श्री गणेशजी हुनुहुन्छ। त्यही भएर गणेशको वास्तविक स्वरूप नै ओम हो। ओंकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः। जुन योगीहरूले ओंकार उच्चारण गर्छन्, ओंकारार्थ मुदिरयेत। आश्चर्यको कुरो के छ भने भगवान श्री कृष्णले बाँसुरी बजाउनुहुन्थ्यो र त्यो बाँसुरीमा धुन आउँदैन थियो, कहिले पनि धुन आउँदैन थियो। त के आउँथ्यो महाराज? ओंकारको शब्द उच्चारण हुन्थ्यो। ओंकारार्थ मुदिरयेत, ओंकारको आवाज आउँथ्यो। त्यही ओंकारको आवाज यति प्यारो, यति मधुर हुन्थ्यो कि सम्पूर्ण जीव जगतको मन चोरेर लान्थ्यो त्यो बाँसुरीले। त्यही भएर ओंकारको विशेष महत्त्व बताइएको छ। पुराण मिलेर 18 दुनी 36 हो कि होइन? यस प्रकार ती बनेका छन्। फेरि अनेक प्रकारका सुन्दर सुन्दर रचना गरेर व्यासजी महाराजले दुई भागमा विभक्त गरेर उपासना खण्ड र क्रीडा खण्ड बनाएर यो गणेश पुराणको सुन्दर रचना गर्नुभयो। त्यही भएर तिमीले यो गणेश पुराण सुनेर यसको आनन्द ल्याऊ र भगवान गणेशको चरणमा आफ्नो मनलाई लगाऊ। बोलो गणेशजी महाराजको। संसार रूपी विषालु सर्प दिनहुँ संसारीलाई यहाँ, टोकी डस्छ चोट यहीँ परि सबै मर्छन् अनाहक महा। उद्धार त्यस विषबाट गर्न सकिने काललाई जित्नै भनी, यही चरित्र एक छ हतियार भन्थे गुरुजी पनि। त महाराज भृगुजीले भन्नुहुन्छ यो संसारबाट बच्नको लागि यो गणेश पुराण अत्यन्त उत्तम छ। त्यही भएर हे राजा तिमीले गणेश पुराणको श्रवण गर। यसरी दिनदिनै भृगु मुनिबाट गणेश पुराणको कथा यिनले सुन्न थाले र आँपको जुन रुख भस्म भएको थियो, जसमा पाप पसेको थियो, त्यही आँपको रुखमा गएर जल चढाउन थाले। दैनिक रूपले आफूले गरेको पुण्य उनलाई प्रदान गर्न थाले। त्यो रुखको बिरुवालाई खरानीमा गएर सुस्थ त्यो बिरुवा बन्न थाल्यो। यसै गरी एक वर्षसम्म महाराज त्यो रुख पलायो, फलफुल आउन थाले र एक दिन फलले लटरम्म आँप झुन्निएका, पहेँला आँप, स्वादिष्ट आँप पाकेका देख्न थाले। तब सोमकान्त राजा निष्पाप भए, पुण्य उदय हुन थाल्यो जीवनमा। पछिल्लो जन्ममा गरेका पापहरू नष्ट भए। गणेश पुराण कस्तो रहेछ? पाप नाशक रहेछ। भृगु महाराज बोल्यो त्यही पुग्ने, जे सोच्यो त्यही पुग्ने, जे विचार गर्यो त्यही हुने, धनहीनले अनन्त धन पाउने, राज्यहीनले अनन्त राज्य पाउने, पुत्रहीनले सुन्दर पुत्र पाउने, विद्याहीनले विद्या पाउने, अनेक प्रकारका विघ्न नष्ट भएर सत्कर्म र सद्धर्ममा उनको मन रमाउने, यस प्रकारको गणेशजीको अत्यन्त कृपा हुन्छ। हे राजा, हजुर एकदम निष्पाप हुनुभएको छ। मैले हजुरको सुन्दर यो कथा हजुरलाई श्रवण गराएँ। अब राजा हजुर अत्यन्त भाग्यशाली हुनुहुन्छ। राजा खुब प्रसन्न भए, महाराज मेरो घाउ सन्चो भयो, मेरो पाप नष्ट भयो, म पुण्यशाली बने। हे गुरुदेव, हे भृगु ऋषि, हजुर अत्यन्तै दयालु हुनुहुँदो रहेछ। हजुरको कारणले नै म भित्र दया भाव सञ्चारित भएर यो पुराण म सुन्न सकेँ। त्यही भएर हजुरको तपस्याको अद्भुत महिमा मैले देखेको छु। गणेश पुराणको कथा सुनेर आज म धन्य बनेको छु। यो गणेश पुराण धन्य छ जसले सम्पूर्ण जीवभित्र सुन्दर भक्तिको, ज्ञानको, वैराग्यको भाव प्रदर्शित गर्छ। त्यही भएर हे गुरुदेव, अब मेरो लागि के आज्ञा छ? अब आकाशबाट, स्वर्गबाट, गणेश लोकबाट दिव्य सुनले बनाइएको विमान आइपुग्यो महाराज। त्यो विमानमा भृगुले भने, राजा हजुरको लागि दिव्य विमान आयो, अब हजुर गणेश लोक जानुपर्छ। गणेश भगवानले हजुरलाई बोलाउनु भयो, अब यो लोकमा हजुरको गति छैन। तब सोमकान्त राजाका आँखाभरि आँसु आए। के का आँसु? गुरुप्रति प्रीतिका आँसु। कारुण्यात्सम प्रकाशितम। यी धर्मशास्त्रहरू गुरुले किन बनाए त भन्दा हामी तपाईँलाई करुणा गरेर, करुणाका सागर हुन् गुरु। तसर्थ गुरुले हामीलाई ज्ञान दिँदाखेरि विचार गर्नुहोला कि त्यो करुणा बर्सिएको छ, करुणाको कारण हामीले ज्ञान पाएका छौँ। यस प्रकार करुणा आज बढेको छ। भृगु ऋषिका पाउँ समाए, गुरुजी जुन कृपा गरेर, जुन करुणा गरेर यो कथा मलाई सुनाउनु भयो, अब हजुरलाई छोडेर अर्को गति कहाँ छ? म जान्न यो विमानमा। तर भृगु ऋषि दयालु हुनुहुन्छ, राजा तिमी गएनौ भने गणेशको अपमान हुन्छ। भगवानले दिव्य विमान हजुरलाई पठाउनु भयो, जानुहोस् हजुर यस विमानमा बसेर भगवान गणेशको धाम जानुहोस्। निश्चित पनि त्यहाँ अनेक प्रकारका सिद्धि महात्मा छन्, अनेक प्रकारको सुन्दर गणेशको दिव्य स्थान छ, हजुरले गणेश धाममा वास पाउनुहुन्छ। यस प्रकार अत्यन्तै सुन्दर गणेशका सुन्दर सुन्दर सेवकहरू मृदङ्ग ताल ढोलक बजाउँदै, अनेक प्रकारका वाद्य यन्त्र बजाउँदै, गणेशको नाम उच्चारण गर्दै सबै त्यहाँ विमानमा गएर बस्न थाले। सबै आनन्दित हुन थाले। हे गुरुदेव, हजुरले आज्ञा दिनुहोस्, हजुरको साथमा विमानमा सवार भएर अब म गणेश धाम जानेछु। यस प्रकार एउटा मानिसको उद्धार गर्न पाउँदा गुरु अत्यन्तै प्रसन्न भए। त्यही भएर त गुरुको यो जगतमा गुरुको नाम विशेष छ। गुरु सामान्य छैनन्। गुरु भनेका गुरु गोविन्द दौ खडे काके लागे पाए, बलिहारी गुरु आपने गोविन्द दियो बताए। संसारमा यदि भगवान र गुरु सँगै उभिनुभयो भने विचार गर्नुहोला, कसको पाउँ पहिला ढोग्ने होला? गुरुको ढोग्ने कि गोविन्दको ढोग्ने, भगवानको ढोग्ने? तब गुरुजन भन्छन् होइन होइन, भगवान त पछाडि, पहिला गुरुकै पाउमा लाग्ने। किन? तिनै गुरुले त भगवानसँग भेट गराउनु भएको। त्यही भएर भगवान भने उच्च ठाउँ गुरुको छ। एकपटक यदि भगवान रिसाउनु भयो भने पनि एउटा प्रसङ्ग छ, हजुरलाई समयअनुसार सुनाउला। काक भुसुण्डी उनले आफ्नो गुरुको अपमान गरे। महाराज उज्जैनमा शूद्र कुलमा जन्मिएका थिए। म त ब्राह्मण हुँ भनेर एउटा गुरुसँग खुब अध्ययन गरे। अध्ययन गरिसकेपछि एक दिन गुरु आउनुभयो त महाकालको मन्दिरमा काक भुसुण्डीले नाटक गरेका थिए, आँखा बन्द गरेर गुरुलाई उठेर ढोग्नुपर्छ भनेर नाटक गरे। बिचरा गुरु त सोझा हुनुहुन्थ्यो, दयाका करुणाका खान, केही बोल्नु भएन। तर भगवान शिवलाई अत्यन्तै क्रोध आयो, अत्यन्तै क्रोध आयो। आकाश गर्जिन थाल्यो, मन्दिर हल्लिन थाल्यो। आकाशवाणी भयो, अरे दुष्ट, गुरुको अपमान गर्छस्, जा म तँलाई श्राप दिन्छु, 100वटा जन्म तेरो सर्पको जस्तो अजिङ्गरको जस्तो हुनेछ। किन भन्दा तैँले अजिङ्गर जति अल्छी हुन्छ त्यसै गरी गुरुलाई अपमान गरिस्, उठेर ढोग्न पनि तैँले अल्छी गरिस्, जा। अब महाराज शिवको वाणी थियो, कोही असत्य कुरो थिएन। तर गुरु अत्यन्त करुणावान, दयावान। भगवानलाई, शिवलाई गुरुले मनाउनु भयो, मेरो यो शिष्यलाई अजिङ्गरको रूपमा दिए पनि केही करुणा गर्नुहोस्। भगवानको नाम मात्रै गणेशाय नमः भन्न जाने छौ कि युद्ध पनि गर्न जाने छौ? अब महाराज ब्रह्माजीले भन्नुभयो, म त बुढो मान्छे, अरे मधुकैटभ, तिमीसँग युद्ध गर्न त विष्णुलोकमा शयन गरेका ती नारायण राम्रा छन्, जाऊ जाऊ उनीसँग युद्ध गर्न त। अब ब्रह्माजीले भन्नुभयो, हे मायादेवी, नारायणको निद्रा भङ्ग गरिदेऊ, नत्र यी दैत्यले हामीलाई मार्छन्। यस प्रकार गणेशजीको सहारा लिएर प्रसन्न भएका गणेशजीले भगवान नारायणलाई प्रार्थना गरेर उठाउनको लागि मायादेवीलाई प्रार्थना गर्नुभयो। आउनुहोस्, झाँकीको माध्यमले यो दृश्य हामीले दर्शन गरौँ भक्तवत्सल भगवानको। आउनुहोस्, भगवान नारायण क्षीर सागरमा आनन्दले बसिरहनु भएको छ।
हे मधु,
कैटभ।
यो संसार चारैतिर भ्रमण गरियो, तर जता गए पनि केवल जलै जल छ। हे कैटभ, हामी कहाँबाट उत्पत्ति भयौँ?
हजुर।
हाम्रा पिता को हुन्? कसरी हामी यहाँ उत्पत्ति भयौँ? यसको केही खबर छैन। हे मधु, हे कैटभ, अब हामी सारा संसार परिभ्रमण गर्नुपर्छ।
हजुर। ल।
कहाँ कहाँ के के छन् सबैलाई विजयी भएर अगाडि बढ्नुपर्छ।
अरे।
को हो यो? पहेँलो कपडा लगाएर बस्दैछ यो क्षीर सागरमा एक्लै। हे पुरुष, त को होस्?
अरे मधु, मेरो नाम नारायण हो। यो जगतलाई पालन गर्ने कर्म मैले गर्ने गर्छु।
तिमीहरू बताऊ।
नारायण, यो जगतको पालन गर्छु। हे मूर्ख, यो जगतमा जलभन्दा केही छैन। हे मूर्ख नारायण, तैले नाटक गर्दैछस्। हे, तैले हामीसँग डराएर जगतको पालना गरे भन्दैछस्। हे, यो जगतमा केवल हामी छौँ, हामी मधु अनि कैटभ।
अरे मधु कैटभ, तिमीहरू निश्चित पनि बडा बलशाली देखिन्छौ। तिमीहरूले तपस्या गरेर प्राप्त गरेको ठुलो वरदान अत्यन्तै अमूल्य छ। त्यो वरदानलाई सत्कर्मतिर लगाऊ। ब्रह्माजीलाई सताएर, मलाई सताएर केही पाउनेवाला छैनौ।
हे विष्णु, हाम्रो जन्म तिमीहरूलाई सताउनकै लागि भएको हो। हामीलाई युद्धको अभिलाषा छ। सक्छस् भने हामीसँग युद्ध गर। सक्छस्?
अरे मधु, मसँग युद्ध गर्न चाहन्छौ?
अवश्य पनि।
यदि तिमीले मसँग युद्धै गर्न चाहन्छौ भने आऊ आऊ, तिम्रो पनि यो इच्छा म पुरा गर्नेछु।
हे विष्णु, युद्ध गर्छौ तिमी, त्यो पनि हामी जस्तो बलवानसँग।
अरे मधु कैटभ, तिमीहरू बलवान अवश्य छौ, तर म पनि नारायण हुँ, नारायण, तीनै लोकको मालिक हुँ। आऊ आऊ, युद्ध गर्न चाहन्छौ भने मेरो बल र पराक्रम पनि तिमीले हेर।
हे विष्णु, तिमी हाम्रो अगाडि टिक्न सक्दैनौ। बरु आफ्नो प्राण दान चाहन्छौ भने यहाँबाट बाटो लाग, अन्यथा मेरो हातबाट अवश्य मर्नेछौ।
अरे मधु कैटभ, वीर पुरुषहरू धेरै कुरा गरेर समयलाई व्यर्थ गवाउने गर्दैनन्। आऊ युद्ध गर मसँग।
त्यसो भए सहन गर मेरा यी तरवारको प्रहार, आक्रमण। हे विष्णु, अब तँलाई जीवित छोड्नेवाला छैन। आइज, आक्रमण।
अरे
हे कैटभ, अब यसलाई अन्त्य गर्नुपर्छ। जाऊ, नडराइकन युद्ध गर।
यस प्रकारले भगवान नारायण मधु कैटभसँग अत्यन्तै घनघोर युद्ध गरिसकेपछि भगवती माया महामायाको शरणमा पर्नुभयो। महामायाले ती मधु कैटभलाई छल गर्नको लागि तत्क्षण नै प्रकट हुनुभयो र मधु कैटभ महामायाको रूपमा अत्यन्तै मोहित परेर महामायासँग विवाहको प्रस्ताव राख्न थाले।
आहा सुन्दरी, यो युद्ध गरिरहेको समयमा तिमी जस्ती सुन्दरी देखेर म मोहित भए। हे सुन्दरी, मलाई अब युद्धको अभिलाषा होइन, तिमीलाई पाउने अभिलाषा लागेको छ। हे सुन्दरी, तिमी को हौ र हाम्रो युद्धको बीचमा कसरी आइपुग्यौ? तिमी मसँग बिहे गर्न चाहन्छौ? आऊ, म तिमीलाई मेरी अर्धाङ्गिनी बनाउने छु।
यस प्रकारले मधुकैटभ भगवती माताको रूप हेरेर लट्ठ परेका थिए। त्यही बेला भगवान नारायण अगाडि आउनुभयो। अरे मधुकैटभ, तिमी युद्ध गर्न छोडेर कोसँग कुरा गरिरहेका छौ?
हे नारायण, हे विष्णु, त हारेको त हरुवा होस्, त्यसैले हाम्रो बीचमा नआइज। यहाँ यति परम सुन्दरीको आगमन भएको छ।
अरे मधुकैटभ, म हारेको छैन, तिमीहरू दुई दुई भाइ छौ, म एक्लो छु।
त्यसैले
तिमी एक एक गरेर युद्ध गर्ने भने म अवश्य नै जित्थेँ, तर तिमीहरू दुईजनाले एकैपटक आक्रमण गरेर म थकित भएको छु।
हे विष्णु, तिमीसँग त युद्ध म गर्दैछु, केवल म। यहाँ कसरी दुईजना हुन्छ? मेरो भाइ त हेरिरहेको छ, केवल तिम्रो र मेरो युद्ध हेर्दैछ।
अरे मधुकैटभ, तिमीहरूको बल पराक्रमको म प्रशंसा गर्छु। यदि तिमीहरूले चाहन्छौ भने मसँग केही पनि वरदान पाउन सक्छौ। इच्छा छ भने वरदान माग।
हे विष्णु, युद्धमा हार्दैछस् त अनि भन्दैछस् वरदान माग भनेर। हे विष्णु, वरदान जित्नेवालाले दिने हो, जो पराक्रमी छ उसैले दिने हो वरदान, हरुवाले होइन।
उसो भए तिमीहरू मलाई वरदान दिन सक्छौ?
वरदान अवश्य पनि माग, के वरदान माग्न चाहन्छौ?
तर हे
भनेपछि तिमीले हार स्वीकार गर्यौ होइन?
अरे मधुकैटभ, तिमीहरू बलवान छौ, यसमा कुनै शङ्का छैन।
अवश्य पनि।
र तिमीहरू बलवान भएको कारणले म तिमीहरूसँग एउटा वरदान माग्न गइरहेको छु। यदि सक्छौ भने त्यो वरदान मलाई प्रदान गर।
हे विष्णु, माग, के वरदान माग्न चाहन्छौ? मधु र कैटभ कुनै पनि वरदान प्रदान गर्न असमर्थ छैन।
तर हे मधुकैटभ, यदि वरदान दिनै चाहन्छौ भने एकपटक त्रिवाचा त बाँध। मेरो हातमा हात राखेर तीन पटक वरदान दिन्छौ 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 त भन।
हे विष्णु, तिमीलाई अझै पनि सन्देह छ? ठिक छ, तिम्रो सन्देह नष्ट गर्नको लागि तिम्रो हातमा हात राखेर हामी बाचा गर्छौँ, तिमीले मागेको वरदान दिन्छौँ, दिन्छौँ, दिन्छौँ।
उसो भए हे मधुकैटभ, म यही वरदान माग्छु, तिमीहरू जस्ता दुष्टलाई म मेरो हातले मार्न सकूँ।
असम्भव हे विष्णु, असम्भव। छल, महाछल गरिस् विष्णु।
अरे मधुकैटभ, तिमीहरू जस्ता वीर पराक्रमीहरूलाई मार्न सम्भव थिएन। तसर्थ कहिले कहिले जगतको रक्षाको कारणले सानो झुट बोलेर दुष्टहरूको नाश पनि गर्नुपर्नेछ।
हे विष्णु, ठुलो छल गरिस्, हाम्रै मृत्युको वरदान मागेर छल गरिस्। ठिक छ, हामी पराक्रमी छौँ, त्यसैले हामीले बोलेको वचन पूर्ण गर्छौँ। तर तैँले हामीलाई मार्दै गर्दा यस्तो ठाउँमा हाम्रो मृत्यु चाहन्छौँ जहाँ एक थोपा पनि जल नहोस्, त्यस्तो स्थानमा लगेर हाम्रो वध गर।
अवश्य मधुकैटभ, मैले जुन भगवती माताको कृपाले, जुन भगवती माताको आशीर्वादले तिमीहरूसँग तिमीहरूलाई मार्न भनेर वरदान मागिरहेको छु, मैले तिमीहरूलाई आफ्नै जाँगमा राखेर तिमीलाई मार्नेछु। आऊ जोरदार युद्ध गरौँ।
यति सजिलै कहाँ मर्न दिन्छु?
यसै प्रकार घनघोर युद्ध हुन थाल्यो महाराज। भगवान नारायण र मधुकैटभ युद्ध गर्दा गर्दै भगवान नारायण हरिले झुक्क्याएर आफ्नो आसनमा बसिलिनुभयो र आफ्नो काखमाथि राखेर दुवै दैत्यहरूलाई मार्नुभयो महाराज।
हे विष्णु, छल गरिस्।
भक्तवत्सल भगवानको, जुगावाला नारायण भगवानको। अब यो मधुकैटभको शवलाई यहाँ घाट कहाँ लाने गर्नुहुन्छ? लक्ष्मण घाट लैहाल्नु होला है, यो गनाउन थाल्छन् यिनीहरू। ल दुई चारजना यसो साथीहरूले उठाएर लैजानु होला है, नानी बाबुहरूले अलि सक्दैनन्, यहाँ अलि अलि बलशाली व्यक्तिहरूले उठाएर लानु पर्यो। भक्तवत्सल भगवानको।
जय हो।
हाम्रो जीवन सर यसो सहयोग गरिदिनुहोस् त, मधुकैटभलाई यहाँ गनाउन थाल्छन्, फेरि पण्डालमा राम्रो हुँदैन। ल
ल त चारजना आएर लैजाउँ त, लक्ष्मण घाटै त होला नि है।
हो, नजिकैको घाट त्यही हो यहाँ।
ल
ल छिट्टो आइदिनुहोस् त अगाडि। गोविन्द बोलो गणेशजी महाराजको, भक्तवत्सल भगवानको, सम्पूर्ण भक्तजनहरूको।
जय हो, जय हो, जय हो।
अब समादरणीय माता दिदीबहिनी दाजुभाइ बुवा आमा सबैजना आफ्नो आफ्नो ठाउँमा उभिदिनु होला। ठिक 3:45 बजेको छ, आरतीको समय भएको छ। हामी सबै सम्मिलित भएर आरती गर्नेछौँ र कर्ता परिवार
हे गणेश आउन लिन, तिम्रो धाम आउने बाटो मैले चिनेन। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हो तिम्रो धाम आउने बाटो मैले चिनेन। हो तिम्रो धाम आउने बाटो मैले चिनेन। हरे गणेश आउन लिन, पान चढ्छ दुबो चढ्छ चढ्छ नि मेवा। हरे गणेश आउन लिन, लड्डु पेडा भोग लगाए हामी गर्छौँ सेवा। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हे गणेश आउन लिन, हे तिम्रो धाम आउने बाटो मैले चिनेन। हे तिम्रो धाम आउने बाटो मैले चिनेन। ओ तिम्रो धाम आउने बाटो मैले चिनेन।
भक्तवत्सल भगवानको। अब हाम्रो बीचमा आज को दिनभरिको भण्डारा हाम्रो अत्यन्तै आदरणीय ऋषिराम पाण्डेबाट सम्पन्न भएको छ। उहाँले माता पिता भानुभक्त पाण्डे तथा आमाको वार्षिकीको पुण्यतिथिमा आज उहाँले यहाँ प्रसादी प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर हामी उहाँलाई सम्झन चाहन्छौँ, मातापिताको वैकुण्ठवासको कामना गर्न चाहन्छौँ। अत्यन्तै सम्मान्य हुनुहुन्छ ऋषिराम पाण्डेज्यू। आज दर्शन भएको छैन, निश्चित पनि भोलि पर्सिका दिनमा उहाँको दर्शन यहाँ पनि हुनेछ भन्दै हाम्रो बिचमा केही दानदाताहरूले सुटुक्क ल्याएर, यद्यपि यहाँ चाहिँ यस्तो प्रकल्पको कार्यक्रम थिएन तापनि माताहरूको अत्यन्तै प्रेम छ, यहाँ सम्मिलित हुनुभएको छ। उहाँहरूले प्रेमकला पाण्डे सैना महिना 8बाट 505 प्रदान गर्नुभएको छ भने तारा चापागाई हुनुहुन्छ सैना महिना 8बाट 505 प्रदान गर्नुभएको छ। आत्माराम पौडेल हुनुहुन्छ सैना महिना 8बाट 1005 प्रदान गर्नुभएको छ भने 15 प्रदान गर्नुभएको छ भने नेत्र कुमारी बेलवासी हुनुहुन्छ सैना महिना 6बाट कालोनी 1005 पितृमोक्षको लागि भनेर उहाँ प्रदान गर्नुभएको छ। यसै प्रकार चिन्तामणि भुर्तेल बुवाबाट कालोनी क्याम्पस टोलबाट 5000 प्रदान गर्नुभएको छ। यसै प्रकार माया पाण्डे सैना महिना 8बाट 155 प्रदान गर्नुभएको छ भने कमला नेउपाने भण्डारी कालोनी बजारबाट 505 प्रदान गर्नुभएको छ। हरि भट्टराईजी हुनुहुन्छ, हरि भट्टराई दिलीप कालोनी बजारबाट 505 प्रदान गर्नुभएको छ। सम्पूर्ण र यसै प्रकार गीता खनालज्यूबाट 1005 प्रदान गर्नुभएको छ। आफ्नो पितृको वैकुण्ठवासको कामना गर्दै जोरदार ताली बजाएर सम्पूर्ण यहाँ सहयोग प्रदान गर्ने, दान प्रदान गर्ने भक्तहरूलाई हामीले हृदयदेखि नै स्वागत गर्दै अब आउनुहोस् कर्ताजीद्वारा आरती प्रज्वलित गरेर आरती गर्नुहोला हामी सबैले मिलेर है।
आरती गाऊं प्यारे आपको रिझाऊं, आरती गाऊं प्यारे आपको रिझाऊं, हे गणनाथ तेरी आरती गाऊं, हे गणनाथ तेरी आरती गाऊं। माता तेरी गौरी प्यारी, माता तेरी गौरी प्यारी, हे गणनाथ मेरे विघ्नहारी, हे गणनाथ मेरे विघ्नहारी, उन चरणों को मैं शीश झुकाऊं, उन चरणों को मैं शीश झुकाऊं, हे गणनाथ तेरी आरती गाऊं, हे गणनाथ तेरी आरती गाऊं। दास अनाथ के नाथ आप हो, दास अनाथ के नाथ आप हो, सुख दुख जीवन के साथ आप हो, सुख दुख जीवन के साथ आप हो, उन छवि को मैं बलि बलि गाऊं,
उन छवियों पर बलि बलि जाऊं,
हे गणनाथ तेरी आरती गाऊं, हे गणनाथ तेरी आरती गाऊं।
हे गणनाथ तेरी आरती गाऊं, श्री गणनाथ तेरी आरती गाऊं।
ओम आरार्तिक्यम समर्पयाम जलेन शीतलीकरणे पुष्पै देवाभिवन्दिना। सबैले हातमा फुल लिएर पुष्पाञ्जली गर्ने है, पहिला सबैले फुल लिने, पछाडि आरती ताप्ने है एकैछिन। ल त्यसलाई राख्नुहोस् त तल। बोलाएर लिएर गए महाराज। यसरी आश्रममा लिएर गइसकेपछि राजा रानी दुईटा मन्त्रीहरू सँगसँगमा पुगे। तब अत्यन्तै आनन्दितपूर्वक भृगु ऋषिले स्वागत गरेका छन्। स्वागत गरे त्यो दिव्य आश्रम छ, अत्यन्तै सुन्दर सुन्दर फलहरू पाकेका, मृगहरू चर्न भनेर आश्रमको छिमेकमा आउँछन्, नजिकै आउँछन्। अनेक प्रकारका पशु पक्षीहरूको चराचुरुङ्गीहरूको आवाज हुन्छ, चुचुको आवाज हुन्छ। अत्यन्तै सुन्दर त्यो आश्रमको वातावरण छ, फुलहरू फुलेका छन्। भगवान शिवको दिव्य मन्दिर त्यो आश्रममा रहेको रहेछ। राजा रानी सोमकान्त राजा सुधर्मा रानी जब त्यहाँ पुगिन्, पुगिसकेपछि राजा अत्यन्तै भावमा डुबेर आँखाबाट आँसु चुहाउँदै ऋषिसँग प्रार्थना गरेका रहेछन्। के भने, हे महाराज, अध्याशिषो मे सफला द्विजेन्द्र द्विजेरिता धर्मचयस्तपोषि आजन्मतोहं परिपूत एष पितुर्जनन्यास सुजीवितं मे। राजाले प्रार्थना गरे, महाराज हे पूजनीय भृगु ऋषि, मलाई अत्यन्तै आनन्दित भए हजुरको आश्रममा आए। मलाई यति कुरो अब मेरो जीवनमा ढुक्क भयो कि मेरो स्वास्थ्य अब राम्रो हुन्छ, किन भन्दा हजुरको दर्शन मात्रले मेरो जीवनमा बडा अनुकूल वातावरण बने जस्तो लाग्छ। हजुरको दर्शनले नै मेरो मनमा अनन्तको शान्ति मिलेको छ। त्यही भएर हजुरको दर्शन गरेर मेरा पाप नष्ट भएका छन् महाराज। हजुरको पवित्र आश्रम, जन्मजात द्वेष गर्ने पशु पक्षी पनि यहाँ छन्, जन्मजातका शत्रुहरू पनि यहाँ रहेका रहेछन्। जब ती शत्रुहरूको मन यो आश्रममा पछि पछि शत्रुता भाव मेटिन्छ भने निश्चित पनि हजुरहरूका यो आश्रममा आएर आज हामीहरू पनि अत्यन्तै सौभाग्यशाली भएका छौँ, आनन्दित भएका छौँ। यस प्रकार प्रार्थना गरे महाराज राजाले। तब महाराज भृगु ऋषिले भन्नुभयो, हे राजा, म तपाईँको रोग निवारणको लागि सुन्दर उपाय बताउनेछु, चिन्ता नलिनुहोस्। तपाईँहरू धेरै दिनसम्म भोकले पीडित हुनुहुन्छ, प्यासले पीडित हुनुहुन्छ, एउटा वनबाट अर्को वन, अर्को वनबाट अर्को वनमा घुमिफिरिरहनु भएको छ। तसर्थ हे राजा, हे रानी, हे मन्त्रीहरू, हजुर पहिला आनन्दले पेटभरि भोजन गर्नुहोस्, मेरो आश्रममा बस्नुहोस्। निश्चित पनि अब हजुरको स्वास्थ्यको जिम्मेदारी मेरो रहेको छ। यस प्रकार भृगु ऋषिले जब आश्वासन दिनुभयो तब राजाको आदि दुःख नष्ट भयो। जब कोही एकदम पीडित अवस्थामा हुन्छ, दुखी अवस्थामा हुन्छ, तब आफूभन्दा वयोवृद्ध, आफूभन्दा अलिकति अनुभवी व्यक्तिले कुनै प्रकारको सान्त्वना दियो भने आधी दुःख नष्ट भएर जान्छ। आधी प्रकारको दुःख, कष्ट, सन्ताप एकदम शान्त हुन्छ। यस प्रकार ऋषिले अत्यन्तै कृपा गर्नुभयो, आनन्दको शैया राजालाई प्रदान गर्नुभयो। रानीले एकछिन सेवा गरिन्, सेवा गरे र राजालाई निद्रामा आनन्दले सुतेका छन्। जब राजा उठ्नुभयो तब उठेर अत्यन्तै श्रद्धावान बनेर भृगु ऋषि गुरुका चरणमा बसेर प्रार्थना गर्छन् राजा, महाराज म हजुरसँग एउटा प्रश्न गर्न चाहन्छु। महाराज, मैले यसरी जुन दुःख पाएँ, आधी जीवन बितिसकेपछि यो के कारणले यसरी दुःख पाइरहेको छु महाराज? मेरो शरीरमा यो कुष्ठ रोग जस्तो भयावह रोग, ठाउँ ठाउँबाट रगत चुने, पिप चुने, अत्यन्तै ठुल्ठुला घाउका प्वाल बन्ने यस्तो रोग के कारणले म यसरी रोगी भएँ? यो यसको निवारण गरिदिनु होला। तब महाराज भृगु ऋषिले भन्न थाल्नुभयो, कोल्हार नगरे रम्ये विन्ध्याचल समीपत चिद्रूप इति विख्यातो वैश्यो बहुधनो भवत तस्य भार्या तु सुभगा नाम्ना ख्याता सुलोचना सुशीला दानशीला च पतिवाक्य परासती। हे भृगु, हे सोमकान्त राजा, म हजुरलाई हजुरको पूर्व जन्मको कुरा बताउने छु। आजभन्दा पहिलाको जन्म हजुरको कसरी बित्यो त्यो हजुरले ध्यानले सुन्नुभयो भने यो सम्पूर्ण रोगको कारण हजुरले जान्नुहुन्छ भनेर निवेदन गरे महाराज। तब त ऋषिले पूर्व जन्मको कथा सुनाउनु भयो। विन्ध्याचल नाम गरेको ठाउँको नजिकै कोल्हास तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरि ओम तत्पुरुषाय विद्महे महादेवहे कन्याकुमारी च धीमहि तन्नः श्री दुर्गा प्रचोदयात्। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नागजाति करवीर रसाल पुष्पै बिल्व प्रभाल तुलसी दल मंजरीभिस्त्वां पूजयामि जगदीश। पुष्पाणिर्यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाण परमेश्वरः मन्त्र पुष्पाञ्जलिं समर्पयामः। पुराण पुरुषोत्तमाय नमः। बोलो भक्तवत्सल भगवान को, गणेश जी महाराज को, शालग्राम भगवान को, पशुपतिनाथ भगवान को, सद्गुरुदेव भगवान को, दुर्गे भगवती माता को, कालमोचन भगवान को, आजको आनन्दको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण आयोजक परिवारको, मञ्चमा उपस्थित सबै गुरुहरूको जय जय श्री राधे। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। सम्पूर्ण भक्तजन हजुरले यहाँबाट टीका प्रसाद गुरुहरूको हातबाट पनि ग्रहण गरेर जान सक्नुहुन्छ। जो दिदीहरू खटिनु भएको छ, देखिनु भएको छ, कसैसँग पनि सम्पर्क गरेर आजीवन सदस्य बन्न सक्नुहुन्छ। यो शुद्ध सङ्कल्प अत्यन्तै राम्रो, यसले चाहिँ अब आज कार्यक्रम राम्रै भयो। हाम्रो राधा दिदीलाई धेरै धेरै साधुवाद बधाई छ। कर्ता भएर हजुरले बस्नु भएको छ। भगवान्ले खुब मङ्गलमय कर्महरू पुरा गरून्, इच्छा पुरा गरून्। अनि हजुरलाई सानो भेटाइ, स्मरणीय भेटाइरहनु भयो यो कपिल धामको है। अचानक त्योभन्दा पहिला अलि नजिकैबाट हामी यसरी थिएनौँ, त्यही त नि। यो चन्दन
ए बाबु, त्यो बुवालाई माथि लिएर आऊ, ल्याउनुहोस् ल्याउनुहोस्।
ए
प्रदेश मन्त्री
ए।
श्रीमन्नारायण। हजुर, उपासना क्रीडा।